ल साथीहरू, यहाँहरूले यो नासु तेस्रो पत्रमा चाहिँ तीनवटा निकायहरू, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, तीनवटा संवैधानिक निकायको पढ्नुपर्नेछ। यसबाट पनि क्वेसन त है आउँछ नै, र साथसाथै अरू धेरै ठाउँको प्रश्नको उत्तर लेख्नको लागि यसमा भएको जो कुराहरू छन् ती सबैतिरको उत्तरको मुख्य कच्चा पदार्थको रूपमा काम लाग्छन्। त्यसो भएको राम्रोसँग जान्नुपर्नेछ। र आज हामीले दुईटा संवैधानिक निकाय लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ पढिसकेका छौँ। आज महालेखा परीक्षकको गर्दैछु। मैले यहाँ सुरुमा भनेको थिएँ, गठनको कुरा गरेको थिएँ। गठनको कुरा हिजो हामी धेरै छलफल गरेका छौँ। त्यसो भएको हुनाले म यही कुरा दोहोऱ्याउँदैन, मात्रै यहाँले के लेख्नुपर्छ गठन भन्ने सन्दर्भमा है। हिजोको साथीहरू कोही हुनुहुन्छ? मैले के लेख्ने भनेको थिएँ अरे, है नोट त मैले दिएको छैन। गठन सोध्यो भने के लेख्ने भनेको थिएँ। एकचोटि गठन सोध्यो भनेदेखि यो क्वेसन फेरि गठन भनेर चाहिँ 2.5मा पनि आउन सक्छ र 5मै पनि आउन सक्छ है। त्यति बेला 5मै आयो भनेदेखि के लेख्ने, 2.5मा मात्रै आयो भने के लेख्ने, एकछिन यहाँहरूकै कुरा सुन्छु है मैले। एकचोटि जसले बोल्नुभयो पनि हुन्छ, यो सबैतिर भएको हुनाले नासुकै दिनेले मात्रै बोल्नुपर्छ भन्ने पनि छैन, खरदार दिने पनि अझै छोरा हुन सक्नुहुन्छ होइन। सुनौ मैले यहाँहरूको कुरा है, मैले एकछिन यहाँहरूलाई पनि अरू साथीहरू जोडिँदै गर्दाखेरि उसबाट हेर्छु है, यो के भन्छ त्यसलाई, ग्यालरी भ्यूबाट हेर्छु। कसले भन्नुहुन्छ यो महालेखा परीक्षकको गठन सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेर 2.5 नम्बरमा आयो। कसैको कुरा सुनौँ न, कोही छैन यो ग्रुपमा बोल्न पनि कोही छैन के हो? महालेखा परीक्षकको गठन सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था चर्चा गर्नुहोस् भनेर मैले चर्चा गर्नुहोस् र त्यसपछि लास्टमा चाहिँ यहाँहरूलाई के सोधेँ भनेदेखि लास्टमा यो योग्यताहरू भनेर सोधेँ। यहीँ सोधेको यही प्रश्नमा गएँ है। त्यसपछि म काम कर्तव्य अधिकार जम्मा यहाँ परीक्षामा सोधिराखेको जो क्वेसन छ यही प्रश्नमै गएँ। यही प्रश्नको उत्तर यहाँहरूले कसले भन्नुहुन्छ? यो क्वेसन नेपालको संविधान बमोजिम यो परीक्षामा सोधेको क्वेसन हो। खोइ मैले यहाँ कुरा गर्नु छ भनेर यहाँ देखाइराखेको त। नेपालको संविधान बमोजिम महालेखा परीक्षकको गठन विधि लेख्नुहोस् भने एउटा होइन, आयोगका पदाधिकारीहरूको लागि आवश्यक पर्ने योग्यताहरू उल्लेख गर्नुहोस् र महालेखा परीक्षकको काम कर्तव्य अधिकार लेख्नुहोस् भने यो काम कर्तव्य अधिकारको चाहिँ बाँकी हो। दुईवटा हामीले पढिसकेका छौँ। एकछिन यहाँहरूको कुरा सुन्छु है, कति लेख्ने के लेख्ने भन्ने कुराहरूको लागि यो नम्बर 2.5 प्लस 2.5 प्लस 5 नम्बरमा आएको है। कसले भन्नुहुन्छ? कि बोल्न मिलेको छैन? लोकसेवा आयोगको त पठाइसकेको छ, पाउनु भएन, ठिक छ, पाउनु भएको छैन भनेदेखि म तिनटैको एकीकृत गर्ने पठाइदिउँला। बोल्न मिलेको छै छैन? साथीहरू बोल्न मिलेको छै छैन? किन हो त, केही सुनिएन त। च्याटबाट भन्नु त छ कि छैन? च्याटबाट ए छैन भन्नुभयो। ए मैले एकछिन बोल्ने अनम्युट गरे जस्तो लाग्छ, कसरी मिलेन त? ए अनम्युटै छ त, किन नमिल्नु? बोल्न मिलेको छ साथीहरू, किन नमिल्नु? छैन र कोहीले बोल्नु त?
मिलेछ सर, मिलेछ।
ए ल, यो प्रश्नको 10 नम्बरमा आउँछ। 10 नम्बरमा फेरि यो प्रश्न चाहिँ नासुलाई त आउने भइ नै हाल्यो होइन, नासुकै हामी टपिक पढिरहेछौँ र नासुको साथसाथै यो प्रश्न खरिदारलाई पनि, सायद खरिदारलाई सोधेको जस्तो लाग्छ, खरिदारलाई पनि सोध्छ, अरू प्रदेशतिर पनि सोध्छ, यहाँले जान्नुभएको छ। यी मुख्य दुईवटा नै महालेखा परीक्षक भन्ने जुन छ यो सङ्घ प्रदेश स्थानीय त अरूको छुट्टा छैन। मलेप भन्ने जो निकाय छ यो चाहिँ सङ्घ प्रदेश स्थानीय त सबैको लागि महत्त्वपूर्ण छ। अहिले यसको काम कर्तव्य र अधिकारमा चाहिँ सबै तहको लेखा परीक्षण गर्छ भन्ने कुरा गऱ्यौँ। त्यसो भएको हुनाले जुनै तयारी गर्ने साथीहरूले पनि जान्नुपर्नेछ राम्रोसँग। मैले हिजो मेरो क्लास लिँदा लिँदा अलिक डिस्टर्ब भयो र पनि गठन विधि र योग्यताका कुराहरू गरेको थिएँ। एकचोटि कसैले नहेरेर खर्र भन्नुहोस् त, कति सक्नुहुन्छ?
गठन विधिमा के लेख्ने भनेको थिएँ। हिजो क्लास लिएका साथीहरू हुनुहुन्छ कि नयाँ नयाँ मात्रै हुनुहुन्छ फेरि?
महालेखा परीक्षक एक सदस्यीय हुने अनि राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा नियुक्ति गर्ने अनि त्यसको योग्यताका कुराहरू लेख्ने अनि संसदीय सुनवाई गर्नुपर्ने कुराहरू भन्नुभएको थियो सरले। अनि धेरै नम्बरमा सोद्धा पद रिक्त हुने अवस्थाहरू पनि लेख्नुपर्ने भयो।
रेडमी किन लेख्नु भएको छ? नाम के हो तपाईँको?
मैले सुरक्षा हो सर, चेन्ज गर्न बिर्सेँ सर।
गरेर आउँछ नि होइन?
आउँछ सर।
कस्तो तयारी भइरहेछ सुरक्षाको?
ठिकै भइरहेछ सर।
कोशीमा हो कि नासु हो?
कोशीमा हो सर मेरो।
ए, नासुमा दिनु नै भएको छैन होइन?
छैन सर।
ल ठिक छ। गठन विधि थियो, अब अर्को गठन विधि त अझ अलिकति के लेख्ने भन्नेमा कन्फ्युजन थियो, तर योग्यताहरू भन्ने त यो त एकदम सोलिड क्वेसन थियो। यसमा 2.5 नम्बरमा त है यता अरू पार्ट कमजोर भयो भनेदेखि पनि यसले चाहिँ यहाँहरूको यो 7 नम्बरै ल्याउनको लागि चाहिँ यसले ठुलो भूमिका खेल्छ होइन। यो त एकदम सोलिड छ, कसैले केही बिगार्ने कुरो छैन। कसले भन्नुहुन्छ महालेखा परीक्षकको पदाधिकारीको लागि भनेको महालेखा परीक्षककै कुरा भयो होइन, एकजना मात्रै हुन्छ। मलेपको महालेखा परीक्षक भन्नु पर्यो। महालेखा परीक्षक नियुक्तिको लागि आवश्यक पर्ने योग्यताहरू उल्लेख गर्नुहोस् भने कसले भन्नुहुन्छ यो? यहाँहरू त साह्रै कमजोर ताल देखियो त, यस्तो तललाई त पास होइन।
म भन्छु सर, के अरे व्यवस्थापन, वाणिज्य अनि लेखा तथा लेखामा स्नातक तह तथा चार्टर एकाउन्टेन्सी।
हजुर हजुर, अरू
चार्टर एकाउन्टेन्सी तथा के अरे लेखा सम्बन्धी के अरे।
ठिक ठिकै भन्नुभएको थियो, तर अलिकति आत्तिनु भयो, बिगार्नु भयो बिचमा। चार्टर एकाउन्टेन्सी उत्तीर्ण गरेर के भनेको थियो त्यहाँ?
बिर्सिएँ सर, मैले पढ्न त पढेको थिएँ के अरे।
अरूले भन्नुहुन्छ कसैले?
नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको लेखा परीक्षण सम्बन्धी काम कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति।
ठिक छ, ती एउटा भयो, अरू दुई, अरू तिनवटा?
नियुक्ति हुँदा बखत कुनै पनि राजनीतिक दलको सदस्य नरहेको अनि 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको।
हजुर हो, ठिक छ। यो पार्ट चाहिँ एकदम ठिक छ। यहाँहरूले यो त सजिलो पार्ट पनि हो, यो भएको छैन, मैले भनेको थिएन, तर यो पढ्दा पढ्दै हिजो हामी यो डिस्कनेक्ट भएका थियौँ। काम कर्तव्य अधिकार भनेर 5 नम्बर सोध्यो, के लेख्नुहुन्छ? कसले भन्नुहुन्छ यो? महालेखा परीक्षकको काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर सोध्यो।
यो संवैधानिक भन्दा हुन्छ कि सर? संवैधानिक त घोकेको छ, अरू त छैन।
भन्नुहोस् त ल, संवैधानिक घोकेको भए त ठिकै छैन।
संवैधानिकमा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय अनि सङ्घीय संसद, प्रदेश सभा, स्थानीय तह अनि संवैधानिक निकाय र अन्य सरकारी निकायले नियमिका पराउका आधारमा लेखा परीक्षक नियुक्ति लेखा परीक्षण गर्ने अनि त्यसपछि 50% भन्दा बढी सेयर वा जायजेथामा सरकारी स्वामित्व भएका सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा मलेपसँग परामर्श गरिने अनि त्यसै गरी चाहिँ सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तका आधारमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने अनि त्यसै गरी मलेपलाई लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न पाउने अधिकार हुने अनि लेखा परीक्षण गर्ने लेखा सङ्घीय कानुन बमोजिम मलेपले तोकेको ढाँचामा राखिने।
ठिक छ, हेरेर भन्नुभएको होइन नि?
होइन सर, होइन, हेरेर धेरैचोटि पढेर याद गरे।
ठिक छ, ठिक छ, राम्रो भन्नुभयो। तर अब अगाडिकोमा त्यो अलि छुट्टी पनि होला। एक नम्बरमा चाहिँ त्यति धेरै चाहिँ ऊबाउ चाहिँ लेख्नु पर्दैन पनि, यसमा मैले हिजो पनि भनेको थिएँ। अरू चाहिँ करिब करिब ठिक छ। अब 5 नम्बर लाग्यो, 5वटै बुँदा हुन्छ, यसको धेरै बुँदा त हुँदैनन्। अब यहाँ संविधानमा भएको त यहाँले जानिसक्नु भएको छ, केही साथीहरूले कण्ठ पनि गर्छ, कण्ठै गरेको छ भनेदेखि केही फरक परेन है। तर नयाँ साथीहरूले चाहिँ यति सबै लेखेर कण्ठ गरेर पनि लेख्न सकिँदैन है। मैले हिजो पनि भनेको थिएँ, खास चाहिँ यसले के भनेको छ भन्दा राष्ट्रपति उपराष्ट्रपति भने तापनि यो सबैको सार चाहिँ मैले यहाँ लेखेको थिएँ, यतिदेखि यतिसम्मको के सबै सङ्घीय र प्रदेश भनेको थियो। यो नलेखेर चाहिँ मैले छोटकरीमा के लेख्नु होला भनेको भनेदेखि सङ्घीय प्रादेशिक र स्थानीय तहको सबै सरकारी कार्यालयको है, सबै सरकारी कार्यालयको लेखा कानुन बमोजिम यो मिनी प्रकाउ समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ भनेको छ। लेखा परीक्षण गर्ने भनेको अथवा यही भाषा लेख्दा पनि हुन्छ हुनेछ भनेर एक नम्बरमा यो बुँदा लेख्नु पर्यो यहाँहरूले। मैले फेरि यो वाक्यलाई कसरी लेख्नु भन्यो भनेदेखि यो माथि भएको सबै कण्ठै गरेको लेख्दा त बिग्रिएन होइन, तर समय व्यवस्थापन गाह्रो हुन सक्ला एकातिर होइन, एकातिर चाहिँ कुनै छुट्न सक्छ। त्यसो भएको हुनाले यसको सार के रहेछ भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयको, है मैले अझै डट डट भने, डट डट यहाँ लेखेँ मैले, सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयको लेखा कानुन बमोजिम, यो मैले मिनी प्रकाउ भने, यहाँले मिनी प्रकाउ भनेर लेख्ने होइन, सम्झने मात्रै हो फेरि होइन। यसलाई चाहिँ नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ भनेर यो लेखा परीक्षण गर्ने कुरो चाहिँ यसको कुरा गर्यो। अब दुई नम्बरमा के भन्छ भनेदेखि 50% भन्दा बढी सेयर वा जायज जथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणको लागि भन्यो। खास सङ्गठित संस्थाको परिभाषामा पनि त्यो कुरा लेखिदिएकै छ है। यो सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्नेछ भनेर। अघि जुन सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालयको चाहिँ है सरकारी कार्यालयको चाहिँ महालेखा परीक्षकले लेखा परीक्षण नै गर्छ भन्यो, त्यो पनि पाँचवटा कुरा चाहिँ आधारको रूपमा लिएर त्यसलाई विचार गरेर यो चाहिँ महालेखा परीक्षकले भन्यो। पछि मलेनिका कोलेनिकाले आन्तरिक लेखा परीक्षण गर्दाखेरि फेरि यो एउटा मात्रै गर्दैनन्, औचित्य बाहेक अरू समेतको विचार गर्छन्, त्यो कुरा हामी पछि गरौँला। र दोस्रो यहाँ के रहेछ भनेदेखि सङ्गठित संस्थाको है मैले अझ यसबाट यहाँलाई गाह्रो भयो भने संविधान पनि मैले यो खोलिरहेको छु, त्यो पनि देखाउँला। भनेको सङ्गठित संस्थाको हकमा चाहिँ है सङ्गठित संस्थाको परिभाषामा त्यो कुरा लेखिदिएकै छ, अथवा यही लेख यो धेरै लामो त छैन। 50% भन्दा बढी सेयर वा जायज जथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नुपर्नेछ भने के गर्यो भनेदेखि यिनीहरूको चाहिँ नियुक्ति गर्नको लागि यो परामर्श गर्नुपर्नेछ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले निर्देशन दिन सक्छ भनेको छ। परामर्श मात्रै गर्नुपर्नेछ। यो महालेखा परीक्षकले चाहिँ सिद्धान्तको विषयमा निर्देशन दिनेछ भनेको के बुझ्न पर्यो भनेदेखि यहाँले विद्युत प्राधिकरणको कुरा गर्नुहोस् होइन, अथवा सञ्चय कोषको कुरा गर्नुहोस्, अरू चाहिँ जुन सार्वजनिक संस्थानहरू छन्, एनइए मैले सजिलोलाई नेपाल विद्युत प्राधिकरणको कुरा गरेँ, नेपाल विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, यी लगायतका अरू संस्थाहरूको के गर्दो रहेछ भनेदेखि महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्दैन, तर लेखा परीक्षक नियुक्ति गर्दाखेरि महालेखा परीक्षकसँग परामर्श गरेर उसले के मार्गदर्शन गर्छ होइन, त्यो सिद्धान्तको आधारमा यो लेखा परीक्षण चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्यो। दोस्रो कुरा यो कति लेख्न सक्नुहुन्छ, यसलाई मैले चाहिँ सोझो भाषामा के भने भनेदेखि सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नुपर्छ भन्ने कुरा गर्यो। अथवा यो चाहिँ सङ्गठित संस्थाको परिभाषामा यो कुरा पनि आउने भएको हुनाले सुरुमै लेख्नुभयो भने पनि मिल्छ, यो चाहिँ त्यति गाह्रो पनि छैन, त्यो कुरा लेख्नुला दोस्रो कुरा। अब तेस्रो कुरो चाहिँ के हो भनेदेखि अब महालेखा परीक्षकलाई उपधारा 1 बमोजिमको कामको लागि, उपधारा 1 भनेको के भनेको यहाँले परीक्षामा चाहिँ यसरी नलेख्ने, लेखा परीक्षण भन्ने हो होइन। लेखा परीक्षण भनेको महालेखा परीक्षकलाई लेखा परीक्षण सम्बन्धी कामका लागि भनेर लेख्ने के, यही लेख्दा पनि बिग्रेन त त्यो अस्पष्ट हुन्छ। फेरि लेखा परीक्षण सम्बन्धी कामका लागि लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने अधिकार हुनेछ भनेको लेखा परीक्षण गर्नको लागि यो कागज कसरी लेखा परीक्षण गर्न सकिन्छ त भनेको लेखा परीक्षण गर्नको लागि कुनै पनि कार्यालयमा राखेको जुनसुकै लेखा सम्बन्धी कागजपत्र चाहिँ जुनसुकै बखत हेर्न सक्छ र महालेखा परीक्षक अथवा लेखा परीक्षक गर्न जानलाई त महालेखा परीक्षकै जाने होइनन्, त्यसको कुनै कर्मचारी जाने हुन्। त्यो कर्मचारीले माग गरेको जुनसुकै कागजात कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुनेछ भनेर यसलाई पनि पुरै लेख्नुभयो हुन्छ होइन। महालेखा परीक्षकको चाहिँ यो लेखा परीक्षण सम्बन्धी कागजात चाहिँ महालेखा परीक्षकलाई चाहिँ यो लेखा परीक्षण सम्बन्धी कामको लागि चाहिँ उपलब्ध जुनसुकै बखत हेर्न पाउने अधिकार हुनेछ र त्यो उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुनेछ भनेर तेस्रो बुँदा सम्झनु पर्यो। अब चौथो बुँदा यहाँले के सम्झनु पर्यो भनेदेखि चौथो बुँदा चाहिँ अब उपधारा 1 भनेको त्यही सरकारी कार्यालयको भनेको लेखा परीक्षण गर्ने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्छ भनेको है। यसले के भन्यो भनेदेखि हरेक सरकारी कार्यालयले जो राख्नुपर्ने लेखा छ त्यो महालेखा परीक्षकको कार्यालय तोकेको ढाँचामा राख्नुपर्छ भनेको जो मलेपा फारम ढाँचा बनाएको के हो भनेदेखि मलेपा फारमहरू निर्धारण गरिदिएको छ, मलेखा फारमहरू तोकिएका छन् भनेको के महालेखा परीक्षकको कार्यालयले तोकिएका निर्धारण गरेका मलेपा फारमको ढाँचामा राख्नुपर्छ भन्ने कुरा गरेको। यो पनि महत्त्वपूर्ण कुरा हो। लेखा परीक्षण गरिने सङ्घीय के अरे लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्छ भनियो। अनि पाँचौँ कुरो के भन्छ भनेदेखि उपधारा 1 मा उल्लेख भएका कार्यालयहरूको लेखाका अतिरिक्त उपधारा 1 भनेको मैले सङ्घ प्रदेश स्थानीय तहका सबै सरकारी कार्यालय भन्ने कुरा तोकेको थियो त्यहाँ। यहाँ के भन्छ भनेदेखि उपधारा 1 मा उल्लेख भएका कार्यालयहरूको लेखाको अतिरिक्त अन्य कुनै कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिनेछ भनेको यो भनेको लेखा परीक्षण ऐन छ। लेखा परीक्षण ऐनले अथवा अरू कुनै सङ्घीय कानुनले चाहिँ माथि चाहिँ सबै सरकारी कार्यालयको भन्यो, बिचमा एउटा बुँदामा चाहिँ सङ्गठित संस्थाको भन्यो। सङ्गठित संस्थामा चाहिँ के भन्यो भनेदेखि यो परामर्श मात्रै लिनुपर्नेछ भन्ने कुरा गर्यो। यसले के भनिदियो भनेदेखि त्यहाँ लेखेको भए तापनि एकमा चाहिँ सङ्घ प्रदेश स्थानीय तहका सबै सरकारी कार्यालय लेखेको भए तापनि सङ्घीय कानुनले चाहिँ फलाना निकायको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले गर्नुपर्छ भनेर तोकियो भनेदेखि लेखियो भनेदेखि त्यो पनि के हुन्छ भनेदेखि त्यसको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुनेछ भनेर 5 नम्बरमा सोधेको थियो। यहाँ पनि 5वटा बुँदा छ। संविधानकै यहाँले हुबहु लेख्नुभयो भनेपछि बिग्रिएन, तर 5 नम्बर भनेपछि 7.5 मिनट हुन्छ। 7.5 मिनटमा सबै लेख्दाखेरि त समय व्यवस्थापन गर्न नसकिएला। त्यसो भएको हुनाले मैले यसलाई छोटकरीमा कसरी लेख्नु भने भनेदेखि 1 नम्बर बुँदाको लागि सबै देखाइदिन्छु, यसलाई मैले छोटकरीमा भनिदिन्छु त। 1 नम्बर बुँदाको लागि चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि है 1 नम्बर बुँदाको लागि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयको लेखा चाहिँ कानुन बमोजिम यो नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ भन्ने। दोस्रोमा चाहिँ सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्ने र लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने भन्ने कुरा लेख्ने दोस्रोमा। तेस्रोमा चाहिँ लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने अधिकार चाहिँ महालेखा परीक्षकलाई हुनेछ। महालेखा परीक्षक र त्यसको कुनै कर्मचारीले माग गरेको जुनसुकै कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुनेछ भन्ने कुरा लेख्ने। अर्को लेखा परीक्षण गर्ने सङ्घीय लेखा परीक्षण गर्ने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्छ भनेको, तोकेको ढाँचाको मलेपा फारम प्रयोग गर्नुपर्छ भनेको। र अन्तिममा चाहिँ के भन्यो भनेदेखि माथि एकमा चाहिँ सङ्घ प्रदेश स्थानीय तहका सबै कार्यालय सरकारी कार्यालय भनेर तोकेको छ। त्यो भए तापनि महालेखा परीक्षकबाट लेखा परीक्षण गराउने भनी सङ्घीय कानुनद्वारा चाहिँ कुनै व्यवस्था गरियो भनेदेखि त्यो पनि लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयबाट हुनेछ भन्ने लेखेको छ। यो साह्रै महत्त्वपूर्ण हो है। यहाँहरूले यो कुरा जान्नुहुन्छ भन्ने जस्तो लाग्छ। कण्ठ पनि गर्नुपर्छ। कण्ठ नगरेपछि पनि मलाई लाग्छ यहाँहरूले अब करिब करिब लेख्न सकि नै हाल्नुहुन्छ होइन। गठनको कुरा केही समस्या थिएनन्, योग्यताका कुरा पनि यहाँहरूले करिब करिब कण्ठ गर्नुभएकै रहेछ। नभए पनि अझै कण्ठ गर्नुलाई टाइम छ, केही फरक परेन। तर काम कर्तव्य र अधिकार भनेको बेला चाहिँ है लेखिदिँदा हुन्छ, बरु संविधानको चाहिँ है यहाँहरूले लेख्न सक्नुहुन्छ के भनेदेखि यसैमा संविधानको धारा 241 मा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार स्पष्ट ढङ्गले उल्लेख गरिएको छ। त्यहाँ उल्लेख गरिएको अनुसार काम कर्तव्य र अधिकार देहा बमिरहेको छ भनेर बुलेट बुलेटमा चाहिँ यहाँहरूले 5वटा बुँदाहरू लेख्नु पर्यो। सकिन्छ, कण्ठ पनि गर्नु पर्यो है। यसमा केही कन्फ्युजन छ कि नो कन्फ्युजन? ल, केही छैन जस्तो लाग्यो। अब यसपछि यहाँहरूले चाहिने कुरा के हो भने मैले संविधानबाट यति कुरा जान्नुपर्ने हो। संविधानलाई पनि मैले एकचोटि यहाँहरूलाई देखाउँछु होइन। संविधान चाहिँ फेरि यहाँहरू यो संविधानमा यो के के लेखेको छ, के पढ्ने सर भनेर नझुक्किनु होला है। गठनको कुरो भइहाल्यो, यहाँ भएको भन्दा अलिकति मैले बढी कुरा पनि गरेँ, हिजोको क्लासमा पनि गरेँ, आज पनि गरेँ। यो काम कर्तव्य र अधिकारको यही कुरा गरेको है, यही कुरा गरेको मैले यहाँलाई काम कर्तव्य र अधिकारको जो कुरा गरिराखेको छु यही कुरालाई मैले त्यो छोटकरीमा लेखेको छु, हाइलाइट गरेर लेखेको छु, केही फरक होइन है। किनकि काम कर्तव्य र अधिकार भनेको त्यो संविधानमा उल्लेखित भनेर पनि सोध्न सक्छ, भएन भनेदेखि यसको संविधान उल्लेख यति सिधै नै हाल्यो त्यसपछि है। एउटा धारा 241 मा चाहिँ काम कर्तव्य र अधिकार छ। यो तीनवटा मात्रै संवैधानिक निकाय पढ्नुपर्ने छ। त्यसो भएको मेरो सुझाव त धारासम्म नै अब कण्ठ गरिदिनुहोस् न, के फरक पर्छ र होइन। तर यो सबै चाहिँ कण्ठ नगर्नुहोस् है। कहिले भन्नुहुन्छ मैले यसमा के के कसरी लेख्ने भनेर यो बुँदाको कसैले सम्झिनु भएको छ? एक्चुअली मैले के नामै तोकेर सोधौँ कि आफैले भन्नुहुन्छ? यो एक नम्बर बुँदा लामो भयो, यो बुँदालाई मैले कसरी लेख्नु भनेर भन्नुहोस् त कसैले, कति बुझ्नु रहेछ यहाँले?
सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका सबै सरकारी कार्यालयहरूको कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको समेत विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण गरिने हुनेछ।
राम्रोसँग बुझ्नु भएको रहेछ, एकदम खुसी लाग्यो होइन। हो यसरी चाहिँ यो सबै वाक्य लेख्नु परेन, यो सबैले भनेको त्यही त हो फेरि होइन। राष्ट्रपति, उपराष्ट्रपति कार्यालय यी भनेको सबै कि सङ्घ कि प्रदेश र स्थानीय तहका सरकारी कार्यालय हुने। यहाँ फेरि यो कता सबै सरकारी कार्यालयको भनिदिएको पनि छ अनि सबै भनिदिएकै छ यहाँ, त्यसको जिस्ट त्यो ठिक छ। अरू त लेखिहाल्नुहुन्छ, अरू छोटा छोटै छन्, मैले नोटमा पनि छोटै बनाएको छु, यो भइहाल्छ। गठनको सम्बन्धमा यो योग्यताको कुरामा अलिकति यहाँहरू यसमा झुक्किनु भएको थियो, यो पनि बहुत इम्पोर्टेन्ट हो है। योग्यताका कुरा धेरै छैन, एउटा यो याद गर्नुपर्ने छ योग्यताका कुराहरू है। योग्यताका कुराहरूमा चाहिँ यो तिनवटा अलिकति बिगार्नु भएको थियो, बिगार्न पाइन्न। यो व्यवस्थापन, वाणिज्य शास्त्र र लेखामा स्नातक उपाधि प्राप्त गरी वा सिए भनेको थिएँ मैले, चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको अवधि भनेन, विशिष्ट श्रेणीको सचिव भइयो भनेदेखि है सक्यो। यसमा चाहिँ भनेको यी चारवटा विषय भयो कि यसमा चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र, लेखामा चाहिँ स्नातक उपाधि प्राप्त गरेको अथवा सिए परीक्षा उत्तीर्ण गरेको भनेर 3+1 मा चाहिँ पास गर्नु पर्यो। र त्यसपछि नेपाल सरकारको यो सचिव है अथवा विशिष्ट श्रेणी पदमा काम गरेको हुनु पर्यो कि चाहिँ, अथवा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको। एक नम्बर चाहिँ स्नातक भनियो यहाँ चाहिँ, तर यहाँ के गरियो भनेदेखि यो योग्यतामा चाहिँ अलिकति धेरै कुरा मिसाएर योग्यता बनायो कि योग्यतामा चाहिँ के गरियो भनेदेखि धेरै कुरा मिक्स भएको योग्यता बनायो, कुरा मिक्स भएको योग्यता, मिक्स भएको योग्यता भयो, भएको योग्यता भयो। अलिकति कण्ठ गर्न गाह्रो हुनसक्छ। यो तिनवटा त यो त सबैले कण्ठ गरिसक्नु भएको छ, यो त सेम नै हो, सबैमा उही नै हो होइन। यो यहाँहरूले यो कुनै पनि कन्फ्युजन छैन होला, तर यसलाई चाहिँ अलिकति मेहनत गर्नु पर्ला। अहिले राजेन्द्रजीले अब कति काम कर्तव्य र अधिकारमा त्यो कति लामा लामा कुरा त कण्ठै गरेर चाहिँ पुरा रट्टल पार्नु भएको रहेछ र कति मजासँग भन्नुभएको थियो होइन। यो पनि है आखिर उहाँ पनि उहाँले सक्नुभयो भने अरूले नसक्ने कुरा भएन। मेरो सुझाव चाहिँ यसमा क वाला जुन छ यसको सबै नै यहाँले पनि जस्तो छ त्यस्तै कण्ठ गरिदिनु भए पनि हुन्छ, अरू कुरो यसमा केही छैन है, यति छ। त्यसपछि मैले यसबाट बढी अब यो उतातिर लगेर जोड्न खोजेँ मैले यति मात्रै भएर हामीलाई पुगेन। अब यसले निकाल्ने भनेको अब बेरुजुको कुरा हो, बेरुजुतिर लगेर जोड्न खोजेँ। जाम बेरुजुतिर जाम।
यस सर, जाउँ।
त्यसपछि मैले यसलाई बेरुजुतिर पहिले म बेरुजु गइसकौँ, त्यसपछि उतातिर आउँला है। मैले यो बेरुजुको कुरा गर्दाखेरि यहाँलाई फेरि त्यो टपिक यो उसमा हो है, फेरि यो टपिक चाहिँ यहाँहरूको मैले खरिदारको टपिकबाट सबै लेखेको, यहाँहरूले सबै चाहिएको छैन अहिले नासको लागि, बेरुजु मात्रै भनेको छ होइन। पछि चाहिँ फेरि खरिदारको थर्ड पेपरमा बेरुजु फर्स्योड भन्ने पनि छ, बेरुजुको लगत भन्ने पनि छ र सम्प्रेषण भन्ने पनि छ। आखिर सबै चाहिँ इन्टर रिलेटेड छन्, सबै चाहिँ जोडिन्छन् होइन। त्यो भएर जान्नु त सबै जान्नुपर्ने छँदैछ। र अहिले चाहिँ हामीलाई अब मैले फेरि यो 62औं प्रतिवेदन, 62औं प्रतिवेदन र 63औं प्रतिवेदनको कुरा जानुभन्दा अगाडि त्यो सैद्धान्तिक रूपमा पहिले मैले बेरुजुको कुरा बुझाउँछु है। प्रतिवेदनको कुरा 62औं प्रतिवेदन र 63औं प्रतिवेदनको कुरो चाहिँ हामी यसमा जान्छौँ। र त्यो जानुभन्दा अगाडि बेरुजुको सैद्धान्तिक कुरो त जान्नु पर्यो फेरि, नत्र के लेख्नुपर्ने हो भन्ने कुरोमा कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजन नहोस् भन्नको लागि पनि हामीले चाहिँ बेरुजुको सैद्धान्तिक कुरा जान्नु पर्यो। बेरुजु भनेको कसैले भन्नुहुन्छ यहाँहरूले? मैले लेखेको त यो हो, अरू?
सामान्य अर्थमा रुजु हुन नसकेको अवस्था बेरुजु हो।
त्यस्तो लेखेर पास होइन है, मैले कतातिर केही सरहरूले हजुर।
रुजु गर्दा नमिलेको रकम। प्रचलित कानुन बमोजिम रुजु गर्दा नमिलेको रकम।
यो बजारमा चाहिँ अनेक खालि यो भाइरल टिचर भन्छु कि मैले, खास चाहिँ विद्यार्थीलाई सजिलैसँग म बुझाइदिन्छु यसरी पढ्नला भन्न चाहिँ लगाइदिने होइन, तर त्यो तरिकाले पास होइन है, त्यो लेख्ने होइन यहाँहरूले। यो एकछिन कण्ठ गर्नलाई चाहिँ मजासँग बेरुजु भनेको रुजु बेरुजु भन्यो, रुजु हुन नसकेको रकम बेरुजु भन्ने लेख्नुहुन्छ भनेदेखि यो पास हुने मेसो होइन है। यो त सहिलोसँग जानेर के गर्ने, नम्बर आउनेतिर जानुपर्छ हामी, होइन? ठिक छ। अरू पनि लेख्नुहुन्छ भनेदेखि यो अब विषय प्रवेश गर्दाखेरि अलिकति लेखेर बिग्रिहाल्ने चाहिँ होइन, तर बेरुजु भनेको के हो भनेर सोधेको छ, रुजु हुन नसकेको रकम बेरुजु हो भन्न चाहिँ लेख्नुभयो, अरू कुरा अरू चर्चा गर्नु भएन भनेदेखि चाहिँ त्यो उत्तर मिलेन। यो कस्तो एकदम सतै खालको एकदम यो हल्का हल्का ढङ्गले नपढेका मान्छेहरूले लेख्ने खालको उत्तर भयो कि लोकसेवाकै यो जाँच दिने साथीहरूले यस्तो उत्तर लेख्ने होइन। लेख्ने के हो भनेदेखि यही कुरालाई बरु उसले नभने पनि हुन्छ। अब कानुनले चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार भनेर नलेखे पनि हुन्छ। खास बेरुजु भनेको के भन्छ भनेदेखि हाम्रो महालेखा परीक्षकले पनि त्यो अहिले म देखाउला यहाँलाई 63औं प्रतिवेदन, 62औं प्रतिवेदन त्यहाँ प्रष्ट ढङ्गले लेखिदिएको हुन्छ। बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको है, रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहरिएको कारोबारलाई सम्झुनुपर्छ। त्यो लेखा परीक्षण गर्दाखेरि बेरुजु औँल्याएर भने त्यो बेरुजु भन्नै मिलेन के होइन, बेरुजु भन्न मिलेन। त्यसो भएको हुनाले यो कुरो गाह्रो त त्यति छैन होला। बेरुजु भन्नाले है, यहाँ यो बरु अगाडिको कुरा भने नि मैले, हाम्रो चाहिँ प्रचलित कानुनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ बेरुजु भन्नाले तिनवटा कुरा गरेको छ। प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको है, एउटा चाहिँ त्यो भनेको छ। अर्को राख्नुपर्ने लेखै राखेको छैन है, भनेको के हो भनेदेखि यहाँहरूले कहिलेकाहीँ बैठक भत्ता दिँदाखेरि त्यो उपस्थिति राख्नु पर्ला होइन, त्यस्तै गरेर कुनै योजनाको भुक्तानी दिँदाखेरि चाहिँ त्यो कार्य सम्पन्न प्रतिवेदन यी सबै राख्नुपर्छ होला होइन, यो बिओक्यू भन्छ क्या होइन, यो बिल अफ क्वान्टिटी राख्नुपर्छ होला, ती सबै राखेर दिनुपर्ने हो। त्यो नराखेरै दियो भनेदेखि है, राख्नुपर्ने लेखा राखेन भनेदेखि अथवा कुनै बेला के हुन सक्छ भनेदेखि अनियमित वा बेमनासिब तरिकाले भनेको अब त्यहाँ हिनामिना गर्ने किसिमले, अनियमितता गर्ने किसिमले नै आर्थिक कारोबार गरेको रहेछ भनेदेखि त्यसलाई चाहिँ लेखा परीक्षण गर्दाखेरि पक्कै पनि यो औँल्याउँछ हो। त्यसरी चाहिँ लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहर्याइएको कारोबारलाई के भनिन्छ भनेदेखि बेरुजु भनिन्छ। यो भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले प्रष्ट लेखेको छ। यसबाट सम्झुनुपर्ने तिनवटा कुरा के रहेछ भनेदेखि एउटा चाहिँ रित पुर्याई कारोबार, यो पुर्याउनु रित नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा ठहरिएको कारोबारलाई बेरुजु भनिन्छ भनेर लेख्नुपर्छ है। यहाँले यो चाहिँ अब यो काहीँ विषय परिवेशमा के लेख्नुहुन्छ भनेदेखि केही बिग्रिहालेन है, यो अब खासै त्यसले अङ्क पनि प्राप्त गरेन, त्यो एकदम नपढेका मान्छेहरूले तिनीहरूले चाहिँ भन्ने कुरा भयो। तर यहाँहरू चाहिँ परिभाषा लेख्नुहोस्, बेरुजु भनेको के हो भनेर लेख्नुहोस् भनेको बेला चाहिँ त्यो नलेख्नु होला। यहाँहरूले चाहिँ बेरुजुको परिभाषा यो लेख्नु होला। अब कति नम्बरमा सोधेको छ त्यो अनुसारले कति लेख्ने भन्ने कुरा हुन्छ। सामान्यतया यहाँहरूलाई चाहिँ 1 नम्बर प्लस 4 नम्बर आयो भनेदेखि चाहिँ यति लेख्दाखेरि पुग्छ होइन। त्यसपछि हामी अरू कुरा लेख्न सक्नुहुन्छ यहाँहरूले। नेपालमा चाहिँ बेरुजु अहिले एकदम भयावह समस्याको रूपमा देखिएको छ है, हरेक वर्ष चाहिँ बेरुजु बढ्दै गएको छ र अहिले बेरुजु यति पुगेको छ भन्न त्यो कुरा लेख्नुभयो भनेदेखि पुगि नै हाल्यो होइन। अथवा यसमा अझै बेरुजुको कुरा गर्दाखेरि अझै पनि यो हामी जो पढ्छौँ यसबाट केही कुरा लेख्न सक्नुभयो भनेदेखि त्यो उत्कृष्ट भयो है। कति नम्बरमा छ त्यो अनुसार लेख्नु होला। बेरुजुको कुरा गर्दाखेरि बेरुजु मुख्य दुई किसिमको हुन्छ, यो बुझ्नुभएको छ होला यहाँहरूले। एउटा सैद्धान्तिक बेरुजु भन्छ, एउटा लगती बेरुजु भन्छ। यो माथि व्याख्या लेखेकै छ, यसबाट बुझिहाल्नुहुन्छ। सैद्धान्तिक बेरुजु भनेको चाहिँ मुख्य रूपमा सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरी दुई वर्गमा वर्गीकरण गरिन्छ र लगती बेरुजुलाई त पछाडि आइ नै हाल्यो। सैद्धान्तिक बेरुजु भनेको रकममा उल्लेख नगरिएको, तिमीहरूले चाहिँ यो विधि पुर्याएनौ, यो सिद्धान्त ठिक भएन भन्ने किसिमले मात्रै औँल्याएको चाहिँ सैद्धान्तिक बेरुजु भयो। अनि त्यसपछि रकमै तोकेर चाहिँ किटान गरेर उल्लेख गरिएको बेरुजुलाई के भन्छ भने लगती बेरुजु भन्छौँ। लगत राख्ने खालको बेरुजु भनेको हामीलाई चाहिएको यो हो। अब यो लगती बेरुजु चाहिँ तीन किसिमको छ, जान्नुभएको छ। एउटा असुल गर्नुपर्ने हुँदो रहेछ, अर्को नियमित गर्नुपर्ने हुन्छ र अर्को के हुन्छ भनेदेखि पेस्की बाँकी बेरुजु हुन्छ है। यो तरिकाले यहाँले बुझ्नु होला। हामीले बेरुजु भनेको छ लगती बेरुजु सम्झन्छौँ। यो बेरुजु चाहिँ तीन किसिमको हुन्छ, एउटा असुल गर्नुपर्ने, एउटा नियमित गर्नुपर्ने र एउटा पेस्की बाँकी हुन्छ। यसको अलिक डिटेल पनि जान्नुपर्ने भएको हुनाले मैले क्रमशः यहाँहरूलाई पछिल्लो उसमा देखाएर देखेको छ नि स्क्रिन त, स्क्रिन देखिनमा समस्या छैन नि?
मैले सैद्धान्तिक बेरुजु धेरै लेख्नुपर्ने त छैन यहाँहरूले अब, किनकि यो सैद्धान्तिक बेरुजुको सन्दर्भमा चाहिँ यहाँ लेख्नुपर्ने देखिएन होइन। तर यति चाहिँ बुझ्नुहोस्, सैद्धान्तिक बेरुजु भन्नाले रकमको लगत नरहने बेरुजु सम्झिनुपर्छ, रकम उल्लेख नगर्ने बेरुजु सम्झिनुपर्छ। सैद्धान्तिक बेरुजु मुख्यतः प्रणालीगत सुधार गर्न वा उपयुक्त नीति निर्माण गर्न वा व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यले औँल्याएको हुन्छ। यस्तो बेरुजु रकम बेहोरा उल्लेख, बेहोरा मात्रै के उल्लेख हुन सक्छ, तर लगत महलमा रकम समावेश गरिँदैन। फर्स्याउनको लागि मुख्यतः प्रणालीगत वा नीतिगत सुधार सुनिश्चित गर्नु आवश्यक हुन्छ। लगत राख्नु नपर्ने भन्दैमा सैद्धान्तिक बेरुजलाई पनि कामै छैन र भन्न चाहिँ मिलेन। अनुगमन गर्न नपर्ने भनी ठान्नु पनि मिल्दैन। कतिपय सैद्धान्तिक प्रकृतिका बेरुजुमा औँलिएका विषयलाई समयमै सुधार नगरिएमा आर्थिक प्रशासन एवं सुशासनको स्थिति क्रमशः कमजोर भई जटिल स्थितिको सृजना हुन सक्छ भनेर सैद्धान्तिक बेरुजुको मैले चर्चा गरेँ। यहाँहरूलाई चाहिँ यो परीक्षामा लेख्दाखेरि यति बढ्यो भनेको त्यो सैद्धान्तिकको कुरा भन्दा पनि लगतीको कुरा गरेको। अब हामी के गर्छौँ भनेदेखि लगती बेरुजुमा लगेँ है मैले। त्यसैले प्रणालीगत त्रुटिका व्यवहारलाई एकीकृत गरी सम्बन्धित निकायको नाम वा सङ्ख्यासहित कार्यालयको वार्षिक प्रतिवेदनमा समावेश गरिन्छ। वार्षिक प्रतिवेदनमा समावेश भएका यस्ता बेरुजु सार्वजनिक लेखा समितिमा छलफल भई उपयुक्त निष्कर्ष निर्देशन भयो भने फर्स्ट हुन्छ भनेपछि यो प्रक्रिया पुगेन, त्यो प्रक्रिया पुगेन भनेर भन्ने, तर रकम उल्लेख नगरेको बेरुजु चाहिँ के भयो भनेदेखि सैद्धान्तिक बेरुजु हो। हामीलाई चाहिएको यो लगती बेरुजु हो। लगती बेरुजु भन्नाले लेखा परीक्षण प्रतिवेदनको बेरुजु रकम बहलमा रकम उल्लेख भएको बेरुजुलाई हामी के भन्छौँ भनेदेखि लगती बेरुजु भन्छौँ। अथवा सोझ रूपमा बुझ्दाखेरि है, रकमसहित बेरुजु रकमसहित उल्लेख भएको बेरुजुलाई हामी लगती बेरुजु भन्छौँ, जसको चाहिँ रकममा लगत राख्नुपर्छ भन्ने कुरा हो। यसले लेखा परीक्षणबाट निकायको त्रुटि या कमजोरीका कारण कैफियत देखिएका बेहोराको सम्बन्धमा पर्याप्त र उचित प्रमाणसहित रकम किटान गरेको बेरुजुलाई जनाउँछ भन्ने कुरा भइ नै हाल्यो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ मैले अघि चित्रमा अलिकति देखाएँ, त्यही कुरालाई अलिक डिटेलमा राखेँ। महालेखा परीक्षकको कार्यालयले लगती बेरुजुलाई निम्न अनुसार तीन प्रकारमा बाँडेको छ है। यो यहाँले जान्नुपर्ने छ। यो पनि एउटा यो त कण्ठ गरिसकेर मेन हेडिङ त कण्ठ गर्नुभयो होला। एउटा असुल पर गर्नुपर्ने बेरुजु भने मैले, एउटा नियमित गर्नुपर्ने बेरुजु भने, अर्को यहाँ देखिएको छैन तर थाहा छ यहाँहरूलाई कुन हो अर्को बेरुजु कुन हो?
पेस्की।
पेस्की बेरुजु।
पेस्की बेरुजु। अब असुल उपर गर्नुपर्ने बेरुजु भित्र तीनवटा पर्छ। यसलाई यहाँले सूत्रै बनाएर याद गरे पनि हुन्छ। मैले भनिहालेँ, यो मैले भनेको होइन, यो मैले स्रोतसहित लेखेको छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा गएर पनि यहाँले हेर्न सक्नुहुन्छ। यो पनि यहाँले पढ्नुपर्ने ऐन हो होइन, थर्ड पेपरमै हो यो चाहिँ। तर हामी केही दिनपछि जाउँला। तर यी कुराहरू किन त्यहाँ पढ्नु पर्यो, यहीँ कण्ठ गरिहाल्यो भनेदेखि सजिलो भइहाल्यो होइन। यसलाई त सूत्रैबाट याद गरे पनि हुन्छ। भनेको असुल उपर गर्नुपर्ने बेरुजुभित्र तीनवटा हुन्छ है। एउटा हिनामिना गर्यो भनेदेखि र मस्यौड गर्ने भनेको हिनामिना मस्यौड गर्ने, हानि नोक्सानी गर्ने, अन्य असुल उपर गर्नुपर्ने भनेर यो चाहिँ यहाँहरूले सूत्रै बनाएर याद गरे पनि हुन्छ। हि हा अ भने पनि हुन्छ होइन, हि हा अ भने पनि हुन्छ। कसरी हो भनेको यसको अर्थ मैले यो चाहिँ यहाँले जान्नुपर्छ, न त लेख्न सक्नुहुन्न भनेको। हिनामिना र मस्यौडको कुरा गरेको, नोक्सानी र हानि नोक्सानीको कुरा गर्यो, अन्य असुल गर्नुपर्ने भनेको यो भनेको करिब करिब भ्रष्टाचारै जस्तो भयो, भ्रष्टाचार जस्तै भयो यो चाहिँ होइन, भ्रष्टाचार जस्तै नै भयो। कसैले के भयो भनेदेखि सरकारी सम्पत्ति हिनामिना गर्यो, उठाउनु पर्ने राजस्व उठाएन है, हिनामिना गरिदियो है, अथवा नपाउने सुविधा खायो भनेदेखि महालेखा परीक्षकले चाहिँ अडिट गर्दाखेरि यो असुल उपर गर्नुपर्ने भनेर लेखिदिन्छ। यो साह्रै खतरनाक भयो यो चाहिँ होइन, यो धेरै बढ्नु भएन, खतरनाक खालको भयो यो चाहिँ। यो बढ्दै गयो भनेदेखि आर्थिक स्थिति निकै कमजोर छ, निकै बिग्रियो भन्ने कुरा हो। अनि मैले यो किन लेखेको छैन भनेदेखि कुन प्रतिवेदन लेख्ने त्यो अनुसारले मैले 62 र 63 दुईटै प्रतिवेदनको यहाँलाई सिकाउँछु होइन, कण्ठ गर्ने भन्छु। प्रश्नको कुन सन्दर्भसहित आएको छ भनेदेखि त्यसरी लेख्ने, न त जुनको लेखे पनि हुन्छ। मलेप कार्यालयको डडटो प्रतिवेदन अनुसार सङ्घीय सरकारी कार्यालय यो भनेको असुली बेरुजु चाहिँ यति देखाइएको छ भनेर चाहिँ यहाँले आवश्यक पऱ्यो भने लेख्नु होला। अहिले म त्यता जानु परेन। अब नियमित गर्नुपर्नेमा चारवटा बेरुजुलाई हामी के गर्छौँ भनेदेखि नियमित गर्नुपर्ने बेरुजु भन्छौँ है। एउटा छ अनियमित भएको, प्रमाण कागजात पेस नभएको, जिम्मेवारी नसारेको र शोध भर्न नलिएको भनेर यसलाई चाहिँ यहाँहरूले मैले यसलाई के सूत्र बनाएको थिएँ भनेदेखि सोजी प्र बनाएको थिएँ है, सोजी प्र प्र अ ल सोजी प्र भन्ने बनाएको थिएँ। एउटा चाहिँ शोध भर्न नलिएको। शोध भर्न भनेको के हो भनेदेखि वैदेशिक सहायताको हकमा के हुन्छ भनेदेखि हाम्रो एडिबीले होला, वर्ल्ड ब्याङ्कले होला, यता पैसा आउन चाहिँ टाइम लाग्छ। पहिले नेपाल सरकारको तिमीहरूकै कोषमा भएको है, तिमीहरूकै सञ्चित कोषबाट अहिले खर्च गर, अनि खर्च गरिसकेपछि पछि चाहिँ त्यो माग, त्यो चाहिँ हामी तिमीहरूलाई चाहिँ शोध भर्ना स्वरूप दिन्छु भन्छ। शोध भर्ना भनेको पहिले आफूले चाहिँ खर्च गरिसकेर हामी यो पछि चाहिँ उसको दायित्व उसले दिनुपर्ने रकम माग्यो भनेदेखि चाहिँ त्यहाँ शोध भर्न लिने भन्छौँ। र शोध भर्न नलिएकोलाई पनि के गरिदिन्छ भने यसले बेरोजु मानिदिन्छ। एउटा समयमा शोध भर्न नलिएको कुरालाई मान्यो। जीबाट जिम्मेवारी नसारेको, के जिम्मेवारी सार्नुपर्ने हुन्छ है, को व्यक्तिबाट होला संस्थाबाट अर्कोलाई, त्यो सारेन भनेदेखि। प्रमाण कागजात पेस नभएको भनेको जस्तो मैले भने नियमित गर्नुपर्ने, भुक्तानी दिएको छ तर भुक्तानी दिनको लागि सबै कागजात पेस गरेको हुनुपर्छ, पेस नगरेरै चाहिँ भुक्तानी दिएको रहेछ भनेदेखि त्यति बेला के भन्छ भने त्यसलाई पनि यो बेरोजुमा राखेको हुन्छ। अनियमित भएको भनेको अब यो नियम नपुर्याएको भन्ने कुरा गरेको। यी चाहिँ के भयो भने नियमित गर्नुपर्ने भन्नेबाट यहाँले जानिहाल्नुहुन्छ यो चाहिँ भ्रष्टाचार होइन, यो भ्रष्टाचार भएन होइन। मात्रै यो किन यस्तो बेरोजु देखिन्छ भने माथिको चाहिँ यो गलत नियतकै कारणले गर्दा असुल उपर गर्ने बेरोजु देखिने हो। तर यो बेरोजु देखिनुको कारण चाहिँ पछि बेरोजु किन नेपालमा बढिराखेको छ भन्ने सन्दर्भमा मौलिक ढङ्गले उत्तर लेख्न सक्नुहोला भन्नको लागि मैले के भने भनेदेखि यी भनेको चाहिँ कार्यक्षमता नहुँदाखेरि पनि होइन, कार्यक्षमताका कुरा, कर्मचारीको चाहिँ कार्यक्षमताका कुरा, वातावरणको कुरा होइन, अथवा समयको कुरा, यी विभिन्न कारणले गर्दा है, यो चाहिँ विभिन्न अवस्थाले गर्दा यो बेरोजु देखिन सक्छ। यो भ्रष्टाचार यसलाई भनिहाल्न मिल्दैन। यो चाहिँ के हुन्छ भनेदेखि यो नियमित गर्न सकिन्छ भनेको। जस्तो अब मैले भने, जस्तो मेरै पनि एकचोटि म लगायतका अरू साथीहरूको थियो, एउटा कार्यालयमा चाहिँ बैठक भत्ता खायौँ, नियमित गर्नुपर्ने बेरोजुमा राख्यो कि बैठक भत्ता खाइयो, नियमित गर्नुपर्ने बेरोजुमा राख्यो, तर पछि बैठक किन राख्यो भनेदेखि त्यो माइन्युटै राखेको रहेछ कि माइन्युट नराखेको हुनाले त बैठकै नबसेर भत्ता खायो भन्ने हुने भयो है। त्यसलाई के गर्यो भनेदेखि पछि चाहिँ यो नियमित पनि भयो, बैठक भत्ताको कागजात पेस सम्परीक्षण गर्दाखेरि त्यसलाई के अरे बेरोजु मानेन। अब असुल गर्नुपर्ने भनेको अब नियम विपरीतै भत्ता खाइएको रहेछ भनेदेखि त अब फेरि है नियम विपरीत भत्ता खाएकोलाई त फेरि अब त्यसलाई कागजात पुर्याएर पनि यो फर्स्यौट गर्न मिल्ने होइन, त्यसलाई चाहिँ माथि असुल उपर भन्नेमा लेखिदिन्छ। तर भत्ता खानु चाहिँ पाइन्थ्यो, तर उसको लागि चाहिँ त्यसले बैठक बसेको होइन, त्यो पनि अझ कार्यालय समयभन्दा अघि पछि बसेको भन्ने चाहिँ बेहोरा खुल्ने खालको कागज हुनुपर्ने, त्यो कागज भयो भनेदेखि यो के हुन्छ भनेदेखि फर्स्यौट हुन्छ। यसरी नियमित गर्नुपर्ने भनेको यसलाई हामी भ्रष्टाचार भनिहाल्नु मिल्दैन। त्यस्तै पेस्की बेरुजु भनेको चाहिँ यस अन्तर्गत दुईटा कुरा गर्छ। एउटा चाहिँ कर्मचारीलाई दिएको पेस्की भन्छ होइन, केही कार्यक्रम चलाउनको लागि कर्मचारीलाई दिएको पेस्की। अब हुनसक्छ यसपटक लोकसेवा आयोगलाई है, लोकसेवा आयोगलाई खाता चाहिँ अब चालु खाता 15 गतेतिर बन्द भइहाल्ला होइन, अर्को 22 गतेसम्म कहिले भन्छ यो मलिनिकाले तोक्ला। तर परीक्षा चाहिँ अब 27-28 गते, असारको 27-28 गते चलाउनु पर्ने छ भनेदेखि त त्यति बेला के हुन्छ भनेदेखि यो पेस्की लिनुपर्ने हुन्छ है, पेस्की दिइन्छ। र पेस्कीको पनि अवधि हुन्छ, फेरि अवधिभित्र आर्थिक वर्षभन्दा भित्रै चाहिँ त्यसलाई फर्स्यौट गरिहाल्यो भनेदेखि होइन, अथवा पहिले लगेको हुनसक्छ। अब अहिले जेठ महिना छ, जेठ महिनाको लागि यो अब 45 दिनको अवधि दिएर यतिमा सक्ने भनेर लगेको छ भनेदेखि त्यो फर्स्यौट भइ पनि हाल्ने भयो। तर त्यो पेस्कीको पनि के हुन्छ भनेदेखि म्याद नाग्यो भनेदेखि है, त्यति बेला के हुन्छ भनेदेखि त्यो बेरोजोमा जान्छ। यो कर्मचारीलाई दिएको पेस्की पनि हुनसक्छ। मोबिलाइजेसन पेस्की भनेको कुनै आयोजना कार्यक्रम चाहिँ सञ्चालन गर्नको लागि यो उपभोक्ता समिति होला अथवा निर्माण व्यवसाय होला, तिनीहरूलाई जो पेस अथवा कुनै चाहिँ यो सामानको चाहिँ यो प्रदायक होला होइन, यो सर्भिस प्रोभाइडर होला, हो त्यसलाई दिएको पेस्कीलाई के भनिन्छ भने मोबिलाइजेसन पेस्की भने त्यो कानुनले अर्को चाहिँ अन्य पेस्की भनेर पनि राख्यो। यी तिनवटा पेस्कीको कुरा गर्यो। यो तरिकाले यो यहाँ सबै जान्नुपर्ने छ, कण्ठै गर्नुपर्छ होइन। के लेख्नुपर्छ भने बेरुजुको कुरो त यहाँले जानिहाल्नुहुन्छ होला भन्ने लाग्छ। अब बेरुजु भनेको यो हो भनेर लेख्ने होइन। बेरुजु चाहिँ हाम्रो प्रचलित कानुनले बेरुजुलाई तीन किसिममा बाँडेको छ। असुल उपर गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु। अलि धेरै नम्बरको लेख्नु, अघि माथिकोमा चाहिँ बेरुजु भनेको के हो भनेर लेख्दाखेरि चाहिँ यति लेख्दा हुन्थ्यो, तर नम्बर धेरै छ भनेदेखि असुल उपर गर्नुपर्ने बेरुजुभित्र तीन किसिमको बेरुजु पर्दो रहेछ, हिनामिना र मस्यौट, हानि रोक्सानी र अन्य असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने भित्र मैले यो सूत्रै बनाइदिएँ। सोझी पर भन्ने बनाएँ, शोध भर्न नलिएको, जिम्मेवारी नसारेको, प्रमाण कागजात पेस नभएको र अनियमित भएकोलाई चाहिँ नियमित गर्नुपर्ने बेरुजुमा राखिँदो रहेछ। र पेस्की बेरुजु भनेको कर्मचारीलाई दिएको पेस्की, मोबिलाइजेसन पेस्की र अन्य पेस्की गरेर यसरी बाँडेको हुन्छ भनेर मैले यसरी कुरा गरेँ। यसरी मैले यो बेरुजुको सन्दर्भमा सैद्धान्तिक कुरा यति गरेँ है। त्यसपछि नेपालमा बेरुजु किन बढ्दै गएको छ भन्ने सन्दर्भमा पहिले अब हामी बेरुजुकै यो 62 प्रतिवेदनमा गए पनि हुन्छ होइन।
अथवा यही सर सकेर त्यसपछि बेरोजु किन बढेको छ भन्ने गए पनि हुन्छ। ल एकचोटि अघि जस्तो धेरै व्याख्या गर्नु पर्दैन होला, म सर एकचोटि नेपालमा किन बेरोजु बढ्दै गइराखेको छ भन्ने सन्दर्भमा नेपालमा बेरोजु बढ्नुका कारणहरू। नेपालमा हरेक वर्ष बेरोजु बढ्दै गएको देखिन्छ। मलेपको ल कुन लेख्ने अब यहाँनिर? अब यहाँ परीक्षामा आउने क्वेसन चाहिँ 62को आउँछ होइन। 62को प्रतिवेदन अनुसार महालेखा परीक्षकको यो लेखा परीक्षणको अवस्था दर्शाउनुहोस् भनेर आउँछ, किनकि यहाँहरूको क्वेसन त नासको क्वेसन बनिसकेको छ होइन, प्रतिवेदन त भर्खरै आयो र सिलेबसमै पनि प्रश्न चाहिँ 3 महिनाभन्दा अगाडिको मात्रै आउने भनेको हुन्छ, प्रश्न चाहिँ आइसकेको छ यहाँहरूको। अब मोडरेसन गर्नेले कहिलेकाहीँ चाहिँ 62 होइन 63 आइसकेको छ, 63 गरौँ भनेर चाहिँ त्यो पनि सोधिदिन सक्छन्। क्वेसन यहाँहरूको मोडरेसन भइसकेको छैन अहिले, मोडरेसन काम चाहिँ 8-10 दिन अगाडि मात्रै हुन्छ। र 62 सोध्यो भनेदेखि 62 जान्नु पऱ्यो नि हाल्यो। र 62 सोध्यो भनेदेखि पनि केही लेख्न पार्न आफूले चाहिँ यो लेख्ने त्यो अवसर मिलेको बेला किन 62को लेख्ने, म 63को लेखिदिन्छु भनेर कि यहाँहरूको हातमा छ नि बल त हो। यहाँहरूले चाहिँ 63कै लेखिदिनु भयो भनेदेखि पनि यो फरक परेन। र प्रश्न चाहिँ 62 63को नसोध्ला भन्ने लाग्छ। र यहाँहरूले चाहिँ जुनको लेख्दा पनि हुन्छ क्या, 62 प्रतिवेदन अनुसार नेपालमा अद्यावधि बेरोजु यति पुगेको छ भनेर। जस्तो 63 अनुसार कति पुगेको छ पहिला थाहा छ है? पेजमा त व्यापक ढङ्गले सेयर गरेको गरै गरेर एकदम भाइरलै बनाएका हुन्छन् होइन। यहाँले अब कतिको चाहिँ त्यसलाई चाहिँ याद गर्नुभयो। फेरि त्यो चाहिने नचाहिने धेरै कुरा चाहिँ यो त्यसका कुराहरू चाहिँ यो सेयर भएको हुन्छन्, त्यो सबै चाहिँदैन कि यहाँ त्यसबाट बस्नु होला होइन। जे पायो त्यही जति सेयर भएको छ सबै कण्ठ गर्न थाले हुँदैन। मैले तिनीहरूलाई सिकाउँछु केही कण्ठै गर्नुपर्ने एकदम बेसिक कुरो चाहिँ यहाँहरूले कण्ठ पनि गर्नु होला होइन, कण्ठ गर्नु होला। त्यो कण्ठ गर्ने कुरा थोरै हुन्छ कि, त्यो थोरै कण्ठ कुराहरू कण्ठ गरेर अनि सृजनशील ढङ्गले उत्तर लेख्न सिक्ने हो होइन। धेरै कण्ठ गरेर चाहिने नचाहिने कुरा चाहिँ कण्ठ गरेर पास होइन्छ भन्ने होइन होइन। पास हुनको लागि अलिकति त्यो ट्रिकी हो इक्जाम चाहिँ होइन, अलिकति ट्रिक अप्नाउनु पर्छ। ल मैले यहाँलाई दुईवटा अप्सन दिएँ है, 62को लेखे पनि हुन्छ, 63को लेखे पनि हुन्छ। अहिले म 62को पनि भन्छु यहाँलाई, 63को पनि भन्छु कण्ठ गर्नुपर्ने कुरा के हो भनेर। अब क्वेसन यो नलेख्दा पनि हुन्छ फेरि है। बेरुजु बढ्नुको कारणहरू भनेको त्यो खासैले कारण सोधेको हो होइन, कारण सोधेको हुनाले यी कुरा नलेखेर सिधै के लेख्दा हुन्छ भनेदेखि एउटा चाहिँ हाम्रो आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ। यहाँहरूको फेरि यो पनि बहुत इम्पोर्टेन्ट क्वेसन हो नि, फेरि इम्पोर्टेन्ट क्वेसन हो। यो आन्तरिक नियन्त्रण समितिको गठनबारे लेख्नुहोस्, यसो संरचनाबारे लेख्नुहोस् भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमले चाहिँ यो सङ्घमा मात्रै होइन, प्रदेश स्थानीय त हरेक ठाउँमा चाहिँ यो त्यो लेखा परीक्षण भन्ने पनि शब्द बढी प्रयोग गरेको छ। लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति गठन गर्ने भनेको छ, त्यसले गर्ने काम पनि उल्लेख गरिएको छ। कानुनमा त छ हाम्रो पनि व्यवस्था, तर व्यवहारमा चाहिँ के छ भनेदेखि आन्तरिक नियन्त्रण प्रणाली हाम्रो कमजोर छ, यो राम्रो छैन। त्यसो भएको हुनाले के भयो भनेदेखि बेरुजु बढ्यो भनेर लेख्ने हो होइन। अर्को चाहिँ जो अघि मैले भने नियमित गर्नुपर्ने त खास कर्मचारी नै अलिकति क्षमतावान नहुँदाखेरि त्यो बेरुजु देखिएको हो कि, बेरुजु देखिएको, सोध गर्न पनि समय लिन नसक्ने, जिम्मेवारी सार्नुपर्ने जिम्मेवारी सार्न पनि नसक्ने र प्रमाण कागजात पनि सबै चाहिँ राख्न नसक्ने, त्यो कर्मचारी कमजोर भएर हो। त्यसो भएको हुनाले कर्मचारीको सिप, दक्षता र क्षमता अभाव हुनु के हो भनेदेखि बेरुजु बढ्नुको कारण हो भनेर लेख्ने। अर्को चाहिँ सार्वजनिक खरिद तथा निर्माण कार्यमा प्रतिस्पर्धा नगर्नु, पारदर्शिताको अवस्था कमजोर हुनु, टुक्रा टुक्रा पारेर काम गर्नु। अब यहाँहरूले जान्नुभएको छ 20 लाखभन्दा बढीको चाहिँ टेन्डर खुलाउनु पर्छ होइन, राष्ट्रिय पत्रिकामा चाहिँ सूचना निकालेर। त्यो नगरेर मिलोमतमा काम गर्नको लागि चाहिँ के गर्छन् भनेदेखि त्यसलाई चाहिँ 10 लाखसम्मको चाहिँ सोझै खरिद गर्न पाइन्छ होइन, यो निर्माण कार्यको कुरा गर्दाखेरि। त्यही भएर टुक्र्याएर चाहिँ किन 20 लाख बनाउने, 20 लाख 20 लाख गरेर टेन्डर गर्नुपर्छ भनेर त्यसलाई के गरिदिने भनेदेखि अझ सानो सानो बनाइन्छन्, 10 पनि किन बनाउँछन् र यो 7 लाख, 8 लाख, 8 7 15, 5 लाख भनेर टुक्रा गरिदिन्छन्। अहिले टुक्रा गर्छन् र काम पनि गर्छन्, तर पछि यो लेखा परीक्षण गर्दाखेरि लेखा परीक्षकको लागि चाहिँ अलिकति त्यो नियतवश टुक्रा पारेको भन्ने जस्तो लाग्यो भने काम एउटै प्रकृतिको छ, एउटै कहीँ सडक बनाउनु पर्ने छ है, त्यो सडक चाहिँ यहाँदेखि यहाँसम्म पुरै सडक बनाउनु पर्ने छ। यो पोइन्ट पनि ए पोइन्ट पनि बी पोइन्टसम्म काम यही गरेको छ। यो काम चाहिँ जम्मा टोटल चाहिँ बजेटमा 25 लाख छुट्याएको थियो अरे, त्यो होइन, त्यो पहिले चाहिँ टुक्र्याएर योदेखि यो ठेक्का आफू अनुसार दिन लागि यसलाई एउटालाई दियो, एउटा एउटालाई दियो, यसरी दिएर चाहिँ के गरियो भनेदेखि 8 8 8 3 24 9 लाखको यस्तो बनायो भनेदेखि त त्यो त बदलिने देखिन्छ। र अब महालेखा परीक्षकको कार्यालयबाट अडिट गर्न आउँदाखेरि केही चाहिँ त्यो अब लेनदेन केही मिल्यो भनेदेखि चाहिँ तै चुप मै चुप लाग्ला फरक कुरा हो, होइन भनेदेखि चाहिँ यस्तो गरेको कुरो त लेखा परीक्षण गर्दा थाहा भइ नै हाल्छ। अनि के भन्छ भनेदेखि बेरोज निकालिदिन्छ है, यसलाई पनि बेरोज निकालिदिन्छ। अर्को चाहिँ आन्तरिक लेखा परीक्षणबाट देखिएका बेरुजु एवं त्रुटिहरू सम्बन्धित कार्यालयलाई समय फर्स्योट नगर्नु है। बेरुजु किन बढ्यो भनेदेखि त्यहाँ बेरुजु फर्स्योट गर्नको लागि समय पनि दिएको हुन्छ, कार्यालयहरूले चाहिँ सम्प्रेषण गराएर बेरुजु चाहिँ घटाउन सक्छन्, तर यो काम पनि समयमै गर्दैनन्। आर्थिक कार्यविधि ऐन नियम र सार्वजनिक खरिद ऐन नियम लगायतका प्रचलित ऐन नियमको पूर्ण पालना हुँदैन। नियम अनुसार पूर्ण पालना नहुँदाखेरि होइन, त्यहाँ भनेको थियो नि यो परिभाषामै यो रित नपुर्याएको, प्रचलित कानुन बमोजिम राख्नु पर्ने लेखा नराखेको भनेको थियो। त्यो नगर्दाखेरि अडिटरले त के गरिदिन्छ, त्यसलाई पनि बेरुजु लेखिदिन्छन्। त्यो महत्त्वपूर्ण कुरा भयो। सम्बन्धित कार्यालयको कार्यालय प्रमुख, लेखा प्रमुख र जिन्सी प्रमुख जिम्मेवार र जवाबदेही हुन नसक्नु भने के भयो भनेदेखि लेखा परीक्षण आउने बित्तिकै, लेखा परीक्षक आउने बित्तिकै त तिनीहरूले त त्यो राखेको कागज हेरेर बेरुजु लेख्ने हुन् होइन। कागज कतिपय अवस्थामा नबुझेर पनि बेरुजु लेखिदिन्छन् कि है, नहेरेर पनि बेरुजु लेखिदिन्छन्। त्यहाँ चाहिँ कार्यालय प्रमुख, लेखा प्रमुख, जिन्सी प्रमुख सबैले चाहिँ लेखा परीक्षण गर्दा सँगै बसेर यसरी कागज राखिएको हामीले यो भनेर बुझाएपछि बुझ्न सक्छ त्यसलाई। त्यो पनि नबुझाउने, अडिटर आयो भनेदेखि पहिल्यै थुरथुर भइहाल्ने, उनीहरूको अगाडि देखाइ नपर्ने गर्छन्। त्यो भएपछि उनीहरूलाई पनि के हुन्छ भनेदेखि महालेखा परीक्षकको कार्यालयबाट आएको टोलीले पनि यो बेरुजु लेखिदिन्छ। तालुक कार्यालयको अनुगमन एवं नियमन प्रभावकारी नहुनु, बेरुजु रकमलाई सरुवा, बढुवा, पुरस्कार, दण्ड लगायतका वृत्ति विकासका पक्षसँग आबद्ध नगरिनु भनेको जसले बेरुजु निकालेको छ, बेरुजु निकाल्ने कर्मचारीलाई चाहिँ अब अलिकति उसलाई त्यही किसिमले चाहिँ यो सरुवा गर्नु पर्यो होइन। पुरस्कार दिँदाखेरि त्यस्तो बेरुजु निकाल्ने कर्मचारी पुरस्कार दिनु भएन, हो त्यो चाहिँ निश्चित मापदण्ड बनाएर हामीले अवलम्बन गऱ्यौँ भनेदेखि के हुन्छ, सुधार हुन सक्छ। लेखा परीक्षणको क्रममा लेखा परीक्षणको सम्बन्धी कार्यालयका कार्यालय प्रमुख, लेखा प्रमुख, जिन्सी प्रमुखले आवश्यक समन्वय गर्दैनन्। पर्याप्त छलफल र परामर्शको अवस्था कमजोर हुँदाखेरि उनीहरूले पनि जे देख्यो त्यो लेखिदिन्छन् भन्ने कुरा गरेको। बेरुजुको उठानका आधार प्रष्ट नहुनु, कानुनका दफाहरूको बुझाइमा फरक नआउनाले पनि बेरुजुको मात्रा बढ्छ भनेको उही कुरा चाहिँ यो लेखा परीक्षकले एउटा किसिमले बुझ्छन्, लेखा राख्नेले अरू किसिमले बुझ्छन्, हो त्यो बुझाइमा फरक भयो भन्ने कुरा हो। संसदले लेखा परीक्षण प्रतिवेदनको छलफलमा ध्यानै दिँदैन, संसदको चाहिँ खालि ध्यान चाहिँ होइन अरू अरू आकर्षक कुराहरू मात्रै हुन्छ। लेखा परीक्षणको प्रतिवेदन चाहिँ त्यहाँ चाहिँ पुराना पुराना प्रतिवेदनमा छलफल भएको छ, अहिले 63 प्रतिवेदन गइसक्यो, त्यो 62 प्रतिवेदनमा छलफल भएको छैन, पहिले देखेको प्रतिवेदन चाहिँ त्यत्तिकै क्युमा बसेका छन्। त्यो भएको हुनाले पनि यो बेरोजो बढिराखेको छ। सार्वजनिक लेखा समितिले अनुगमन निर्देशन प्रभावकारी रूपमा गर्न सकेन भन्ने जुन थियो, यी कारणले गर्दा के भयो भनेदेखि नेपालमा बेरोजु बढेको छ। सुधार कसरी भन्ने हो त, यसै सुधार कसरी भन्ने तल नोट छ, यसैको उल्टो भइदिइहाल्यो होइन बेरोजु है। मैले बेरोजु भनेको के हो, बेरोजु कति प्रकारको हुन्छ र नेपालमा बेरोजु बढ्दै गइराखेको छ है, किन बढिराखेको छ भन्ने सन्दर्भमा चाहिँ यति कुरा गरेँ। अब यसपछि मैले 62 प्रतिवेदन र 63 प्रतिवेदनबाट बेरोजुको अवस्थातिर लैजाउँ जस्तो लाग्यो है। यतिसम्म केही छ? छैन भने एकैचोटि लास्टमै सोध्नुलाई। मैले यहाँहरूलाई महालेखा परीक्षकको खास क्वेसन चाहिँ फेरि नझुक्किनुलाई, क्वेसन चाहिँ आएको परीक्षामा के हो भनेदेखि यो क्वेसन हो है, क्वेसन चाहिँ परीक्षामा आएको धेरै पटक आएको छ। मैले 69 सालको क्वेसन यहाँ लेखेको छु, नासोमा आएको क्वेसन। यो महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 बमोजिम 78 सालमा 58 आएको थियो। लेखा परीक्षणको अवस्था दर्शाउनुहोस् भनेर 5 नम्बरमा आएको थियो होइन। तर अब चाहिँ यो 58 आउने होइन, अरू प्रश्न जस्तो गरेर उही प्रश्न अघि कसले भन्नुहुन्थ्यो, ए अब त केही गर्ने होइन, परीक्षामा आएका प्रश्न चाहिँ दनादन कण्ठ गर्ने हो, त्यही मात्र हल गर्ने हो, कसो पास नहोला भन्नुभएको थियो। त्यो त पास हुनमा ग्यारेन्टी भनिदिन्छु होइन। परीक्षामा आएका क्वेसन मात्रै हल गरेर पुरै क्वेसन हल गरेर पनि पास होइँदैन, त्यो ग्यारेन्टी छ। तर के होइन्छ भनेदेखि पास हुनको लागि परीक्षामा आएको पनि गर्नुहोस्, त्यसपछि सिलेबसभित्र भएका कुरा प्रश्न परीक्षामा आएका पनि त्यसलाई चाहिँ क्वेसन चाहिँ अब अपडेटेड भर्सनमा चाहिँ याद तयारी गर्नु पर्यो एकातिर। अर्कोतिर चाहिँ परीक्षामा नआएका क्वेसनहरू पनि सिलेबसमा छन् भनेदेखि है, सिलेबसमा कुनै टपिक छन् र अहिलेसम्म त्यो परीक्षामा आएको छैन भनेदेखि सबभन्दा बढी महत्त्व चाहिँ त्यसको हुन्छ, इम्पोर्टेन्ट त्यो हो, त्यसलाई बढी फोकस गर्नु होला है। अनि त्यसपछि यहाँ आएको थियो के भनेदेखि यो 58को सोधेको थियो, तर मैले पोहोर साल बनाउँदाखेरि भनेको थिएँ अब सोध्ने चाहिँ अब 60औं पनि सोध्दैन, यो पनि दिन सकियो, 61औं पनि सोध्दैन, सोधिसकेको छ। अब सोध्यो भने के सोध्छ भनेदेखि कि 62औं सोध्छ कि 63औं वार्षिक प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था दर्शाउनुहोस् भन्छ होइन। त्यसपछि अर्को पनि सोधेको खरिदारलाई सोधेको क्वेसन रहेछ, यो पनि 79 सालमा। महालेखा परीक्षकले लेखा परीक्षण गर्दा लिने मुख्य मुख्य आधारहरूबारे संक्षिप्त जानकारी गराउनुहोस् र महालेखा परीक्षकले महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षणको महत्त्व लेख्नुहोस् भनेर लेखा परीक्षणको महत्त्व पनि सोध्यो र आधारहरूबारे पनि सोध्यो। यसको उत्तरमा फेरि आउँला, पहिले मैले यहाँहरूलाई चाहिँ यो बेरुजुकै कुराहरूमा है। बेरुजुका कुराहरूमा लैजान्छु। पहिले मैले उसकै गरेँ, यहाँहरूलाई 62औं प्रतिवेदनको कुरा गरेँ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था दर्शाउनुहोस् भनेको छ। अब के के लेख्नु पर्ने धेरै कुरा यहाँ झुक्किनुहुन्छ, अल्बलिनुहुन्छ, त्यस्तो झुक्किनु पर्दैन। यसमा कुल बेरुजु कति हो, बेरुजु कति होइन, त्यसपछि चाहिँ अद्यावधिक बेरुजु कति देखियो, अद्यावधिक बेरुजु कति हो त्यो लेख्ने हो होइन। त्यसपछि बेरुजुको प्रकार के प्रकार चाहिँ बेरुजुको प्रकारबाट लेख्ने हो, प्रकारबाट लेख्ने हो। त्यसपछि लेखा परीक्षण कति भएको, लेखा परीक्षण अङ्क लेख्ने हो होइन। यति 4-5 वटा कुरा लेख्ने हो यहाँहरूले होइन। त्यसको पनि धेरै चाहिँ चाहिने नचाहिने कुराहरू यो बत्ती बाल्नु है, चाहिने नचाहिने धेरै कुराहरू चाहिँ यहाँले जान्नु पर्दैन है। यहाँहरूले चाहिने नचाहिने अनेक कुरा जान्नु पर्दैन। खास जान्नुपर्ने कुरा के हो भनेदेखि यो पनि मैले यहाँहरूले लेख्नु होला, मैले यसलाई छोटो पनि लेखेको छु तल है। नेपालको संविधानको धारा 294(1) मा महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। सबै यो सधैँको भरिलाई यो फर्म्याट यो कमन भयो यो होइन, जहिले पनि हुने यही नै हो। सोही प्रावधान अनुसार महालेखा परीक्षकबाट 2082 वैशाख 31 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष 62औं प्रतिवेदन पेश गरिएको थियो। उक्त प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था देहाबमोजिम रहेको छ भनेर एउटा मैले कति अहिले पनि लेखेको म देखाउँछु, कति निकायको चाहिँ लेखा परीक्षण गरिएको रहेछ भन्ने कुराहरू, लेखा परीक्षण गरिएको निकायको कुरा गरेको यसले लेखा परीक्षण गरिएका निकायको पनि छोटकरीमा यो समय धेरै भएको बेला यो लेख्ने, यसलाई मैले पछाडि अलिक छोटो कसरी लेख्ने भन्ने पनि सिकाएको छु है। कार्यमूलक लेखा परीक्षण 11वटा, वातावरणीय लेखा परीक्षण 1वटा, सूचना प्रति लेखा परीक्षण 1वटा, विशेष लेखा परीक्षण 2 र बाँकी वित्तीय लेखा परीक्षण गरी जम्मै चाहिँ 57 59 निकायको लेखा परीक्षण गरेको थियो। यो धेरै लामो नलेखेर के हो भनेदेखि जम्मा चाहिँ यहाँले यति लेख्न सक्नुहुन्छ, जम्मा 57 59 निकायको लेखा परीक्षण गरिएको थियो भन्ने एउटा यो कुरा। यो पनि अलिकति समय धेरै भएको बेला, किनकि कतिको लेखा परीक्षण गरिएको थियो भन्नेतिर पनि धेरै यहाँहरू अल्मलिनु पर्दैन। खास लेख्नै पर्ने मुख्य कुरा के हो भनेदेखि कुल चाहिँ 94.62 खर्ब लेखा परीक्षण गरिएको थियो है। यति लेख्दा पनि हुन्छ। लेखा परीक्षण चाहिँ 94 करिब करिब चाहिँ 95 खर्बभन्दा पनि भयो है, करिब चाहिँ 95 खर्ब रकमको चाहिँ लेखा परीक्षण गरिएको थियो। यसलाई एउटै बुँदा बनाए पनि हुन्छ र मैले दुईटालाई जोडिदिएर के बनाइदिएँ भने यति लेखा परीक्षण गरिएकोमा 51.59 अर्ब भनेको के अरे 51 दशमलव यसलाई 5979 थियो, यसलाई चाहिँ 60 बनाए पनि होला होइन, 91.60 60 अर्ब चाहिँ बेरुजु देखिएको। अझ यसलाई प्रतिशतमा भन्दाखेरि यो लेखा परीक्षण अङ्कको चाहिँ 1.15 1.81% चाहिँ बेरुजु देखिएको भनेर लेख्ने, दोस्रो बुँदा यो लेख्ने होइन। यसबाट दुईटा बुँदा पनि बनाउन सक्नुभयो, तिनवटा बुँदा पनि बनाउन सक्नुभयो। भनेको एउटा चाहिँ कति रकम लेखा परीक्षण गरियो भन्ने कुरो त्यो महत्त्वपूर्ण कुरा भयो। अर्को चाहिँ बेरोजो कति निस्क्यो त त्यति लेखा परीक्षण गर्दाखेरि त्यो लेख्नु पर्यो र त्यो प्रतिशतमा कति हुन गयो भन्ने कुराहरू लेख्ने है, एउटा कुरो। अर्को चाहिँ यो हामी बेरोजो तिन किसिमको हुन्छ भन्यौँ, असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजुको चाहिँ रूपमा हामीले वर्गीकरण गर्दाखेरि यो चाहिँ रकमै नलेख्दा पनि हुन्छ, यहाँहरूले भ्याउनु नहोला होइन है। यसलाई पनि मोटामोटी चाहिँ 33%, 61% र 6% है, 6% बेरुजुको हामीले जो भन्यौँ बेरुजु चाहिँ असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु क्रमशः 33%, 61% र 6% भनेर करिब भनेर यसरी लेख्नुभयो भनेदेखि एउटा अर्को बुँदा यो हुने भयो है। त्यस्तै गरेर अर्को बुँदा चाहिँ यहाँले के छुटाउनुहुन्न भनेदेखि त्यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको दुईटाको चाहिँ बेरुजु निकाल्नमा कम्पिटिसन चलिराखेको छ, कसको बेरुजु बढी रहेछ भन्ने सन्दर्भमा है। यहाँहरूले हेडिङ दिँदा पनि हुन्छ, सङ्घ, प्रदेश र स्थानीय तहतर्फको बेरुजुको अवस्था भनेर है। सङ्घको चाहिँ 1 दशमलव अघिल्लो वर्षको है 54 रहेछ, प्रदेशको 1.36% रहेछ, स्थानीय तहको 2.26% रहेछ। अरू पनि केही छ भने लेख्न सक्नुहुन्छ, तर चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ वर्गीकरण गर्दाखेरि बेरुजुको अवस्था के रहेछ भन्ने कुराहरू यसरी लेख्नुपर्छ। मलाई लाग्छ यो यार यसरी लेख्न सक्नुहुन्छ होइन। त्यसपछि अझ सर्वाधिक महत्त्वपूर्ण कुरा चाहिँ अद्यावधिक बेरुजु कति पुग्यो भन्ने कुरा है। यो 62 प्रतिवेदन चाहिँ सार्वजनिक गर्दै गर्दाखेरि अद्यावधिक बेरुजु कति पुग्यो भन्ने सबभन्दा बढी महत्त्वपूर्ण यही नै हो, सर्वाधिक महत्त्वपूर्ण।
किनकि यो जहाँ पनि चाहिँ हामी कहाँ आर्थिक अनुशासन, वित्तीय अनुसार कमजोर भएको छ भन्दाखेरि है, जहाँ पनि हामीले सुशासनको पक्ष कमजोर भएको छ भन्ने र सुशासनको पक्ष कमजोर भएको छ भन्ने कुरालाई इन्डिकेट गर्ने, जनाउने मुख्य बुँदा यही नै हो, सर्वाधिक महत्त्वपूर्ण बुँदा यही नै हो, होइन, महत्त्वपूर्ण बुँदा यही नै हो। अहिलेसम्म हाम्रो बेरुजु कति पुग्यो भन्ने कुराहरू यो लेख्नु पर्यो यहाँहरूले। अब अर्को चाहिँ कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम भन्छ, यो पनि महत्त्वपूर्णै हो। यहाँहरूले 551 अर्ब पुगेको रहेछ। यस अन्तर्गत जो बाँडेको छ यो लेखा परीक्षण बक्यौता यति विभिन्न चाहिँ यति छ भनेर। र अर्को चाहिँ यहाँहरूले आफै अलिकति क्रिएटिभिटी देखाउने हो, यो दुईटालाई जोड्ने के 733 चाहिँ अहिलेसम्मको बेरुजु छ, 551 भनेको चाहिँ बेरुजु नै होइन यो, होइन। यो चाहिँ के हो भनेदेखि लेखा परीक्षण यसलाई के भनेको छ यहाँ लेखेको छ नि, लेखा परीक्षण नभएको रकम यति रहेछ, राजस्व बक्यौता उठाउनु पर्ने असुल गर्नुपर्ने राजस्व रकम यति पुगेछ भन्ने कुरा गरेको, अनि शोध भर्नको कुरा गरेको, यति कुरा लेख्नु पर्यो। र दुवै जोड्दाखेरि चाहिँ 1284 है, 1284.21 अर्ब के भछ भनेदेखि त्यति बेला चाहिँ बेरुजु र यो टुङ्गो लगाउनु पर्ने रकम यति पुगेछ। र हाम्रा अहिलेका चाहिँ धेरै जान्ने माननीयहरू भनेर बेरुजु चाहिँ 1284 अर्ब, 12 खर्ब, करिब 13 खर्ब भन्ने किन घटाउनु त किन गर्नुहुन्छ, यति बेरुजु पुग्यो भन्नुभएको हुन्छ। अझ कतिले त यो 13 खर्ब भ्रष्टाचार भएको छ भनिदिनुहुन्छ, होइन। यो चाहिँ नबुझ्ने मान्छेहरूले त्यस्तो लेख्ने हो भनी बोल्ने हो। यहाँहरू जस्तो लोकसेवा आयोगको तयारी गर्ने चाहिँ साथीहरूले चाहिँ त्यसरी बोल्ने होइन, ठ्याक्कै चाहिँ बेरुजु यति देखिएको छ है। र त्यसपछि यो कारबाही गरी टुङ्गो लगाउनु पर्ने 551 हो भने लेखा परीक्षण नभएको, उठाउनु पर्ने रासो नउठिसकेको भन्ने कुरा हो, होइन, शोध गर्न नलिएको, यसरी चाहिँ यहाँले लेख्नुपर्छ। यसैलाई मैले 5 नम्बरमा यति लामो लेख्न सकिनँ, छोटो लेख्न पर्यो भनेदेखि चाहिँ मैले यसरी लेख्नु ला भनेर चाहिँ मैले छोटकरीमा आज यहाँलाई के भने भनेदेखि महालेखा परीक्षकको 62औं प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था देहा बनिरहेको छ भने एउटा चाहिँ 57-59 निकायको लेखा परीक्षण गरिएको थियो भन्ने कुरा एउटा बुँदा बनाएँ मैले। अर्को चाहिँ 94.62 खर्ब अथवा करिब 95 खर्ब भने पनि भयो लेखा परीक्षण गरिएकोमा है। यो के भयो भनेदेखि यति अर्ब चाहिँ बेरुजु निस्किएको थियो, दुईटा कुरा। अर्को चाहिँ सङ्घ प्रदेश र के अरे यो असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने पेस्की बेरुजु क्रमशः भन्ने एउटै वाक्यमा लेखेँ मैले, 33%, 61% र 6% देखिएको थियो। अनि सङ्घ प्रदेश र स्थानीय तहको रूपमा चाहिँ बेरुजुको बाँड्दाखेरि चाहिँ क्रमशः 1.54%, 1.36% र 2.26% देखिएको थियो भनेर। र 62औं प्रतिवेदन बमोजिम अद्यावधिक बाँकी बेरुजु चाहिँ 733.19 अर्ब पुगेको छ। यसै गरी कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम चाहिँ 551 भएको छ र दुईटालाई जोड्दा पनि हुन्छ। र अनि निष्कर्ष लेखिएहरू समग्रमा मलेपको 62औं प्रतिवेदनबाट सरकारी निकायहरूको वित्तीय अनुसार कमजोर हुँदै गएको र बेरुजु बढ्दै गएको देखिएकोले यसमा तत्काल सुधार आवश्यक देखिन्छ भनेर चाहिँ यहाँले निष्कर्ष लेख्नुभयो भनेदेखि र यो कुरा लेख्नुभयो भनेदेखि यहाँहरूको नम्बर त 5 नम्बर दिए पनि हुने हो यहाँहरूलाई, तर दिन्न के जस्तै भए पनि लोकसेवा आयोगले यति लेख्यो भनेदेखि यहाँहरूलाई 3.5 अथवा 3.25सम्म यतिसम्म नम्बर चाहिँ यहाँले प्राप्त हुन सक्छ। तर कोहीलाई त होइन यो त सबै डाटा पनि लेखेको छ, यो बेहोरा पनि चिटिक्क पारेको छ भनेर चाहिँ कारणसहित चाहिँ कारण खोलेर नम्बर चाहिँ 4 दिन पनि सक्छन् होइन। तर चाहिँ सामान्यतया अब यो किन चाहिँ त्यो रिस्क लिन्छन् अरूको लागि भन्ने कुरा हो। म यही ढाँचामा चाहिँ मैले उत्तर चाहिँ अब 63को लागि चाहिँ ठ्याक्कै एउटा मात्र उत्तर राख्ने भन्दा पनि मैले समग्र कुराहरू लेख्नुपर्ने कुरा के हो भन्ने कुरा ठ्याक्क मिलाएर राखिदिएको छु। यसलाई चाहिँ अघिकै ढाँचामा है, 62कै ढाँचामा त्यो फर्म्याटमा चाहिँ त्यसलाई फेरि आफ्नो एउटा मौलिक उत्तर बनाउने जिम्मा मैले यहाँहरूलाई दिन्छु। हजुर फेरि कहाँ 733 मात्रै होला भन्नुहुन्छ, फेरि 733 मात्रै होइन है यहाँहरूले। मैले भने यस्ता कुराहरूमा केही मैले त्यो भएर यो 63औँको हकमा चाहिँ मैले 62को पनि मैले यहाँहरूलाई ओरिजिनलै स्क्रिनसट पनि राखिदिएको थिएँ होइन। तर अब यहाँहरूलाई जति जोडिनु भएको छ अब किन स्क्रिनसट राख्नुपर्छ र बुझिहाल्नुहुन्छ होइन, विश्वास गरिहाल्नुहुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यो नगरेको र त्यो याद गर्नलाई त्यही हो। त्यसमा चाहिँ 733.19 नै हो है। अब 63औँको कुरालाई मैले के गरेँ भने अघिकै ढाँचामा उत्तर बनाउने जिम्मा चाहिँ यहाँहरूकै भयो होइन। आखिर उत्तर मैले हाइलाइट गरेको छु, त्यही कुरा मात्रै याद गर्नुहोला। नेपालको संविधानको धारा 294(1) मा महालेखा यो कुरा सेम नै भयो होइन। आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार महालेखा परीक्षकबाट राष्ट्रपतिज्यू समक्ष 63औं वार्षिक प्रतिवेदन पेश भइसकेको छ। उक्त प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था देहा बजिरहेको छ भने मैले र यहाँ के यहाँहरूलाई भनेन भनेदेखि कुन मितिमा बुझाएको भन्ने कुरा ठ्याक्कै त्यो लेखेको देखेन प्रतिवेदनमा, त्यही भएर मैले पनि त्यतातिर किन लेख्नु पर्यो।
त्यो लेख्नु परेन। अब अघि जस्तै गरेर कति विवरण गरेको निकाय लेखा परीक्षण, यो एक नम्बर यसबाट के हो भनेदेखि लेखा परीक्षण गरिएका निकाय, निकाय भन्नुहोस् अथवा सङ्ख्या भन्नुहोस् है, सङ्ख्या कतिवटा रहेछ भन्ने सन्दर्भमा अघि मैले लेखेको थिएँ लामो तरिकाले होइन, लामो तरिकाले जो लेखेको थिएँ त्यो तरिकाले लेख्ने हो भनेपछि लेख्न सकियो। नत्र चाहिँ के हो भनेदेखि निकाय कति भयो भनेदेखि यो वित्तीय लेखा परीक्षण, खास लेखा परीक्षण भनेको यही नै हो, निकायको कुरा हुन्, यो ओभरल्याप हुन्छ होला। यहाँले के लेख्नु पर्यो भनेदेखि 55 प्लस 17 कति हुन्छ, ए 55 26, 55 26 प्लस 17, 6 7 13, 2 1 3 4, 5543वटा निकायको जम्मा लेखा परीक्षण गरिएछ भनेर यो कुरा लेख्नु पर्यो है। अथवा यही मात्र लेख्दा पनि हुन्छ, जम्मा चाहिँ 5526 निकायको चाहिँ वित्तीय लेखा परीक्षण गरिएछ र बाँकी 17वटा चाहिँ कार्यमूलक तथा विविध लेखा परीक्षण गरिएको छ भनेर यति कुरा लेख्न सक्नुहुन्छ यहाँहरूले है। कति लेख्न सक्नुहुन्छ त्यो कुरो यहाँहरूको भयो। तर मैले यहाँहरूलाई मौलिक ढङ्गले उत्तर लेख्ने, उत्कृष्ट ढङ्गले उत्तर लेख्ने तरिका सिकाइराखेको छु होइन। केही कुराहरू त्यो अनुसारले आफैले पनि यहाँले सिक्नु पर्यो। त्यसपछि सङ्घीय कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह अन्य समिति संस्थाको गरी कुल चाहिँ अब यो मैले यो माथि किन लेख्नु पर्यो, यहीँ तालिकैदेखि लेखिसकेँ। अब कति लेखा परीक्षण भएछ त यो 63औं लेखा परीक्षणको दौरानमा र कति बेरोजो आएछ भन्ने सन्दर्भमा अघि जस्तै तरिकाले यहाँ मैले के लेखेँ भनेदेखि अब लेखा परीक्षण भएको रकम चाहिँ यति भयो, तल पनि लेखेको छ। जम्मा चाहिँ उस्तै उस्तै यो करिब करिब अघिल्लो पटक पनि 95 खर्ब नै थियो लेखा परीक्षण भएको रकम। है लेखा परीक्षण भएको रकम के रहेछ भनेदेखि यति है, यो लामो पनि किन लेख्नुपर्छ र जम्मा चाहिँ 94.84, अब करिब 95 भन्दा पनि भयो, करिब 95 खर्ब होइन, खर्ब के भएको रहेछ भनेदेखि यति रकमको चाहिँ लेखा परीक्षण गरिएछ। र त्यसमध्ये चाहिँ अब बेरुजुको कुरा गर्नुहुन्छ भनेदेखि बेरुजु कति आएछ भन्ने ठाउँ आयो। अब सङ्घ प्रदेश स्थानीय तहको भन्ने हामीले अघि बाँडेको थियौँ जुन हो, त्यो अनुसारले यहाँले बाँड्नु भयो भनेदेखि सङ्घको बेरुजु चाहिँ 1.83 रहेछ, प्रदेशको चाहिँ 1.63 रहेछ, स्थानीय तहको 1.72 रहेछ। स्थानीय तहले सट्टै घटेछ अहिले है बेरुजु चाहिँ। अन्य समिति र संस्थाको चाहिँ 2.31% रहेछ हो। त्यसो भएको हुनाले यहाँहरूले के गर्नु पर्यो भनेदेखि अघि पनि सङ्घ प्रदेश स्थानीय तहले करिब करिब राउन्ड फिगरमा सबैको करिब 2% रहेछ होइन, सबैको करिब चाहिँ 2% नै भयो, मिलेकै छ करिब करिब। तर यहाँहरूले चाहिँ एक दशमलव, हामीले अरू चाहिएन, सङ्घ प्रदेश र स्थानीय तहको क्रमशः 1.83, 1.63 र 1.72% के भएको छ भनेदेखि बेरुजु सङ्घ प्रदेश र स्थानीय तहको बेरुजु यस्तो छ भनेर लेख्नु पर्यो है, त्यो गर्नु पर्यो। र त्यसपछि टोटल बेरुजु यो है, जम्मा गरेर बेरुजु के गर्दो रहेछ भनेदेखि जम्मा बेरुजु अघि हामीले जो लेखेका थियौँ अघिल्लो पटक चाहिँ हामीले जो बेरुजु लेखेका थियौँ करिब यो कति भनेका थियौँ अघि हामी बेरुजु, जम्मा बेरुजु यति हो है, जम्मा बेरुजु 88 केमा छ यो लाखमा छ, लाख करोड 88.09 अर्ब है। मेरो भाषाले यसरी नै जान्नुभएको छ। पहिलेको भन्दा रकममा चाहिँ बेरुजु अलिक घटेको रहेछ है। र समग्रमा कति भएछ भनेदेखि 1.84, अघि कति थियो भनेदेखि 1.81 थियो, अझ बढेछ है यसमा चाहिँ। तर यहाँनिर एउटा चाहिँ यो धेरै रकम चाहिँ सङ्गठित तथा सङ्घीय कानुन दर्ता अन्य संस्थाको भन्ने यो चाहिँ यतातिर यो बेरुजोमा चाहिँ पर्सेन्ट उल्लेख गरेको हुँदो रहेछ, अलिकति त्यहीँनिर त्यसको इरर देखियो। र समग्रमा बेरुजो के भयो भनेदेखि 88.09 अर्ब बेरुजु देखियो भनेर लेख्ने, अथवा यो जम्मा चाहिँ लेखा परीक्षण गरिएको रकमको चाहिँ 1.84% के भयो भनेदेखि बेरुजु निस्कियो भनेर यो रकम यहाँले याद गर्नु पर्यो है, यो लेखेकै छ। त्यसमा सङ्घ प्रदेश स्थानीय त कति कति छ भनेर। अझ यसमा पनि विभिन्न प्रकारको बेरुजुको अघि मैले जो लेखेँ, विभिन्न प्रकारको बेरुजु भन्दाखेरि असुल उपर गर्नुपर्ने कति, नियमित गर्नुपर्ने कति र पेस्की बेरुजु कति भन्ने सन्दर्भमा चाहिँ यो रकममा चाहियो भनेदेखि असुल उपर गर्नुपर्नेलाई यो भयो। यसलाई मैले भन्दाखेरि त अब मैले त के लाखमा पर्छु होइन, यो अरबमा भन्छु 32.64, 32.64, मैले यसलाई 5 भयो होइन, अरबमा भन्छु मैले। यहाँनिर पनि यसरी गर्नुभए पनि हुन्छ। अथवा प्रतिशतमा भनेदेखि 37.07 अथवा राउन्ड फिगरमा 37%, 57.06, 57% र 5.88 भनेर राउन्ड फिगरमा 6% भनेको कति भयो भनेदेखि 37, 57 र 6% गरेर यो चाहिँ यहाँहरूले जान्नु पर्यो। यही बेरुजो चाहिँ।
असुल उपर गर्नुपर्ने कति र यहाँ के भयो भनेदेखि अझै पनि एक वर्षमा 32 अर्ब भनेको ठुलै रकम हो। 32 अर्ब के भएछ भनेदेखि असुल उपर गर्नुपर्ने बेरुजु भएछ है, त्यो भयो। अब नियमित गर्नुपर्नेमा यहाँ तोकिदिएकै रहेछ, अरूमा चाहिँ असुल उपर गर्नुपर्ने एक मुष्ट लेख्यो, नियमित गर्नुपर्ने चाहिँ अब मैले यो सोझी प्र भनेको थिएँ नि, हो सोझी प्रमा चाहिँ बाँडिदिएको छ, भित्रका कुरा यी चाहिँ हामीले चाहिएनन् होइन, सिधै यो जान्दा भइहाल्यो। पेशी भनेको पनि एक मुष्ट लेखेको छ, यति लेख्दा भयो। र टोटल बेरुजु फेरि यहाँ पनि त्यही हो, 88 अर्ब के भयो भनेदेखि बेरुजु भयो, 88 अर्ब यो दोहोरिरहेको छ क्या पढ्दै जाँदाखेरि, यो कुरा यहाँले टिपोट गर्नुपर्नेछ। मलाई लाग्छ यहाँले खास चाहिँ 37, 57 र 6% भन्ने कुरा जुन छ यो कुरा यहाँले जान्नुपर्नेछ। अघि मैले जो 62को प्रतिवेदनमा चाहिँ उत्तर मात्र लेखेको थिएँ, तर यहाँ चाहिँ यहाँले नयाँ छ होइन, एकचोटि चाहिँ यहाँले मलेपको प्रतिवेदनमै भएको कुराहरू है डिटेल त्यो हो, त्यसबाट मैले यसरी लेख्नु भन्न सिकाएँ। अर्को चाहिँ अब अद्यावधिक बेरुजो कति भन्ने कुराहरू है, यो 8 होइन यो पुरानो हो। अद्यावधिक बेरुजो कति भन्ने कुरो चाहिँ अब महत्त्वपूर्ण भयो अझै है। अद्यावधिक बेरुजो हाम्रो कति भएछ त भनेपछि जस्तो अगाडि 733.19 अर्ब थियो, अब चाहिँ कति भएछ अद्यावधिक बेरुजो यहाँ देख्नुभएको छ 755।
जाने।
कसकोबाट आवाज आयो? कसको पत्ता लाग्छ? हटाइदिउँ त्यो साथीलाई। रेडमी नोट 10 प्रो हो। ठिकै छ, कोही झुकेर होला, मैले एकचोटिलाई चाहिँ छुट दिएँ है। अब अद्यावधिक बेरुजो कति भयो भन्ने कुरा
हेलो, को बोलेको भन्नु? हेलो भन्नु।
साथीहरू पत्ता लगाउनु त को हो? अनि
पापी भएर पानी भएर माथिबाट
को हो पत्ता लाग्छ? ल मेरो उसले अनुसन्धानले
रेडमी नै हो सर।
त्यही रेडमी नै हो।
ल मैले हटाइदिएँ यो आज चाहिँ फेरि जोड्न नपाउने गरेर पटक पटक भनेको हुन्छु, मेरो क्लासमा जोडिनु भएको छ। अनि यसरी चाहिँ अन्त कुरा गर्ने हेलो हेलो गर्न थालेपछि त रिपोर्ट गर्नु परेन, त्यसमा हटाएँ है। अब र कुरा बुझ्नु भएको छ नि है। अर्को जान्नुपर्ने के रहेछ भनेदेखि टोटल जहाँ पनि लेख्नुपर्ने सर्वाधिक महत्त्वपूर्ण कुरा यो भयो फेरि है, 755 मात्रै जान्दा पनि हुन्छ, 0.17। यसलाई चाहिँ यहाँले मैले अर्बमा भने, यहाँले यसलाई भन्न सक्नुहुन्छ 7 खर्ब, 7 खर्ब होइन अर्ब, के अरे 7 खर्बै त भयो त, खर्बै भयो, 7 खर्ब 55 अर्ब भन्न लेख्न सक्नुहुन्छ। यहाँले बुकमा त्यसरी लेखेको होला होइन, अथवा यसलाई चाहिँ 7.55 खर्ब लेखे पनि हुन्छ होइन, दशमलव पाँच अर्बमा काउन्ट हुने भयो जुन लेख्नुहुन्छ। तर योभन्दा अगाडि कति थियो अरे याद छ? कुन छ? 700
733 थियो।
दशमलव एक नौ, एक नौ भनेर लेखेको भने मैले अहिले कसले फेरि एक नौ त होइन होला भन्दै हुन्थ्यो नि, फेरि कहाँबाट होइन होला भन्ने सिकेँ फेरि।
7 खर्ब
ठिक छ, अगाडि केही छैन। अब यहाँले यति 733 लेख्दाखेरि पनि हुन्छ, बिग्रेन। तर यहाँ चाहिँ के भयो भनेदेखि अब चाहिँ यो पहिलेको 733 थियो, यसमा के हुन्छ भने हरेक वर्ष लेखा परीक्षण गर्दाखेरि डोरमा गएको बेला केही पुरानो यो बेरुजोको चाहिँ सम्प्रेषण छ, घट्छ पनि र केही थपिन्छ होइन। त्यो थप घट गर्दाखेरि के भएछ भनेदेखि 33 थियो 55 भनेपछि 43 53 22 अर्ब थप भएछ होइन, 22 अर्ब थप भएछ कि अर्ब थप भएछ भनेको यहाँ यो कुरा पनि ठ्याक्कै यो विश्लेषण गर्ने भनेको यही हो क्या, पहिले यति थियो अहिले यति धेरै लामो पनि लेख्नु पर्दैन, थप भएछ। एक वर्षमा 62औं प्रतिवेदनभन्दा 63औं प्रतिवेदनमा 62 अर्ब त भयो, एकचोटि घटाउनलाई 5 2 7 5 2 त्यही भयो, 22 अर्ब बेरुजो चाहिँ एक वर्षमा थपिएछ भन्ने कुरा भयो कि है। आखिर देखिएको थियो कति देखिएको थियो, देखिएको त 88 हो होइन, 88.09 यो अर्बमा थियो, यति अर्ब बेरुजो निस्किएको खास, तर खास थपिएछ कति त 22। यो किन यस्तो भयो बुझ्नुहुन्छ नि है, बुझिन्छ?
पहिलाको अलिकति उठ्यो होला नि त सर।
हो, पहिलाको के भएको हुन्छ भनेदेखि यो मध्ये यहाँ के भनेको छ भनेदेखि सम्प्रेषण भयो भनेर चाहिँ झन्डै 63.12 भन्यो 1 2 1 3 भयो, यति अर्ब त के भएछ भने सम्प्रेषण भएछ क्या, सम्प्रेषण भएछ। उठ्नु नै पर्दैन यहाँहरूले बुझ्यो। मैले फेरि त्यो उठ्ने भन्ने कुरो फेरि अबुझ एकदम उल्टो बुझाइ भयो क्या, के भएपछि पनि त्यो हुन्छ बेरुजो चाहिँ।
परीक्षण गराएको छ।
हजुर,
परीक्षण गराएको भनौँ न सर।
छुट दिएको नि हुन्छ नि सर लेखा समितिहरूले
त्यहाँ के हुन्छ भनेदेखि कतिपय चाहिँ अब उठ असुल गरेको असुल पनि भएको होला होइन, अर्को त्यो नियमित धेरै बेरुजु त हाम्रो नियमित गर्नुपर्ने भएको हुन्छ होइन, त्यो चाहिँ कागजात नपुर्याएको कागजात पुर्यायो होला होइन, त्यसपछि शोध भर्न नलिएको शोध भर्न लियो होला, हो त्यो तरिकाले त्यो काम गर्यो भनेदेखि त फेरि घट्छ नि, हो त्यो कुरा गरेको है। हो यसरी चाहिँ 63 चाहिँ सम्प्रेषण भएछ र 88 थपिँदाखेरि पनि आखिर बढ्न गएछ कति भनेदेखि 22 अर्ब मात्रै बेरुजु के भयो भनेदेखि थप भएछ। त्यो भएको हुनाले यहाँ जान्नु पर्ने डाटा यो जान्नु पर्यो, जहाँ पनि लेख्दाखेरि हाम्रो बेरुजु चाहिँ 755 अर्ब पुगेछ भन्ने लेख्ने हो। अर्को कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम कति भएछ भन्ने सन्दर्भमा अब है, कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम अगाडिको हामीले 755 भनेका थियौँ, यहाँ चाहिँ कति भएछ के 555 भनेका थियौँ, यहाँ यति भयो है। कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम चाहिँ 787.8 छ, करिब 788 भन्दा पनि भयो। कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम चाहिँ 7 खर्ब 87 अर्ब भयो। मेरो भाषामा चाहिँ यसलाई बुझ्नु भएको छ, मैले यसलाई सात दशमलव ए मैले हन्ड्रेडमा लेख्ने गर्छु, 787.86 अर्बमा लेख्दाखेरि यस्तो हुने भयो। यसरी लेखेको छु मैले चाहिँ हो यति केमा छ भनेदेखि पुगेछ कारबाही गरी टुङ्गो लगाउनु पर्ने। एउटा कुरा अब यहाँले जान्नु पर्यो, दुईटालाई अघि जोडेको थिएँ मैले, बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम जम्मा कति भएछ त? अब कोहीले भन्न सक्नुहुन्छ के गर्ने यो निकाल्न? यो त्यो दिएको छैन, किताबमा लेखिएको छैन, यो आफैले यहाँले जोड्नु पर्यो। कुन कुन जोड्नु पर्यो? कति आएको थियो बेरुजु?
अध्यावधि र अर्को त्यो
अध्यावधि कति आएको छ?
755।
हो 755 प्लस चाहिँ यो टुङ्गो लगाउनु पर्ने रकम कति भयो भनेदेखि 787.8 छ, 755 पछाडि सानै थियो, केही फरक परेन। ल मैले 8 छ, अगाडि पनि केही थियो होला, यो थपिन्छ होला भोलि गरेन। 7 5 12, 8 5 13 14 र 7 7 14 15, करिब करिब 1543 भनौँ है, 1542.8 छ, 43 के भएछ भनेदेखि यो हाम्रो करिब यहाँले करिब चाहिँ यो आखिर धेरै भएको छैन, करिब 15 खर्ब भन्दा भयो, करिब 15 खर्ब के भयो भनेदेखि यो अद्यावधिक बेरुजु र कारबाही गरी लगाउनु पर्ने रकम गरेर 15 खर्ब भएको रहेछ। यो 15 खर्बलाई नै बेरुजु भ्रष्टाचार भन्नु भएन। भ्रष्टाचार भनेको असुल उपर गर्नुपर्ने बेरुजुलाई मात्रै केही यसमा भन्न सकेला, यति कुरा गर्नु पर्यो। अब प्रदेशगत रूपमा त्यो अलिक थप कुरा त यहाँ लेख्न सक्नुहुन्न होला, अरू पनि लेख्न मन लाग्छ भनेदेखि त्यो सुरुमै हाइलाइटमा लेखिएको के छ भनेदेखि प्रदेश सरकारतर्फ चाहिँ यति बेरुजु निस्किएको थियो र स्थानीय तहतर्फ चाहिँ 1.72 बेरुजु भएको छ। 5% भन्दा कम बेरुजु स्थानीय तह यति अरू कुरा गरेको थियो। प्रदेशमा चाहिँ सबभन्दा यो बढी बेरुजु कम बेरुजु भन्ने कुराहरू पनि छ, त्यो समेत लेख्न सक्नुहुन्छ। तर खासमा चाहिँ यहाँहरूले सम्झाउनु पर्ने कुरा के रहेछ भनेदेखि यति कुरा चाहिँ यहाँहरूले यो जान्नै पर्ने भयो होइन। कण्ठ गर्नुपर्ने कुरा यसले के भयो भनेदेखि लेख्ने उत्तर ढाँचा चाहिँ मैले अगाडि जो उत्तर भनेको छु त्यही ढाँचामा ठ्याक ठ्याक लेख्दा हुन्छ, यो कुरा राख्दा हुन्छ होइन। होइन त्यो पनि किन हेर्नु पऱ्यो र अब आफ्नै तरिकाले म अब कण्ठ गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँले के गर्नु पऱ्यो भनेदेखि एउटा कुरो चाहिँ यो निकायको सङ्ख्या त्यति महत्त्वपूर्ण होइन होइन। निकायको सङ्ख्या चाहिँ नलेख्दै पनि केही फरक परेन। खास चाहिँ लेखा परीक्षण कति भएछ भन्नेमा चाहिँ यो 95 अवस्था दर्शाउ भनेको छ। त्यसो भएको हुनाले 95 खर्ब चाहिँ यो लेखा परीक्षण भएछ। त्यसमध्ये बेरुजो कति निस्केछ अरे? त्यहाँ अङ्कित यो लगत राखेको बेरुजो कति कति भएको छ अरे? छैन, याद भएन?
1.84%।
प्रतिशतमा त्यो हो, तर रकममा के
8-4।
88 अर्ब हो नि त नि है, 88 अर्ब बेरुजु चाहिँ यति निस्किएको हो क्या, एउटा आर्थिक वर्षमा यति निस्किएको हो कि बेरुजु चाहिँ यति यति निस्किएको हो। लेखा परीक्षण यो त खर्ब हो होइन, यति खर्बमा चाहिँ के गर्यो भनेदेखि लेखा परीक्षण गरियो, तर फेरि पर्सेन्टमा चाहिँ 8-4 भन्दाखेरि चाहिँ मिलेको ठ्याक्कै आउँदैन। त्यो केही रकमको चाहिँ जो ठुलो रकम छ, ठुलो रकमलाई चाहिँ त्यो पर्सेन्टमा ननिकालिने हिसाब नगर्ने भएको हुनाले चाहिँ हुन्न, तर उसले चाहिँ समग्रमा चाहिँ फेरि बेरुजु प्रतिशत भनेर लेखेको हुनाले यो कुरा पनि 1.84 गर्नु पर्यो। यो ठुलो रकम छ नि, झन्डै झन्डै यो लाख करोड 46 यो अर्बको त उसले केही गरे सङ्गठित तथा अन्य सङ्घीय कानुनद्वारा तोकिएको संस्थाको सन्दर्भमा चाहिँ उसले लेखा परीक्षण त गर्यो, तर उसको चाहिँ बेरुजु यसले नलेखेको हुनाले यो प्रतिशतमा चाहिँ यो बाहेकको मात्रै आउँदो रहेछ होइन। तर यहाँले बुझ्नु पर्यो, के बुझ्नु पर्यो भनेदेखि यो 94 भन्ने पनि यहाँले कण्ठ गर्नु पर्यो, लेखा परीक्षण यति भयो, यसको बेरुजु चाहिँ 88 अर्ब आयो भन्ने कुरो याद गर्नु पर्यो र प्रतिशतको कुरा जान्नु पर्यो।
त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको बेरोजु कति भयो भन्ने सन्दर्भ अलिकति यो गाह्रो चाहिँ होला, तर जान्नु पर्यो। त्यसपछि असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरोजु कति कति भयो, मैले अघि लेखेको थिएँ नि लाइन, त्यो लाइनमा चाहिँ लेख्ने यो कुरालाई होइन। 88.09 भनेको थिएँ, करिब करिब जेरोभन्दा पछाडिको कुराहरू त्यति धेरै उ भएन, करिब चाहिँ यो 88 अर्ब भयो भन्ने कुरा जान्नु पर्यो। अद्यावधिक बेरोजु चाहिँ 755.17 छ, यो पनि करिब 755 जान्दा पनि भयो, 755 जान्दाखेरि पनि भयो करिब करिब। र त्यसपछि अर्को चाहिँ यसलाई के छ भनेदेखि टुङ्गो लगाउनु पर्ने रकम पनि के रहेछ भनेदेखि यो पनि साह्रै महत्त्वपूर्ण छ, किनभने यसभित्र के के पर्छ भन्ने कुरा जान्नु पर्यो क्या। यहाँले पछि कहीँ राजस्व भन्ने टपिक पढ्दै हुनुहुन्छ, हाम्रो राजस्वको समस्या लेख भनेको बेला चाहिँ राजस्व बक्यौता एकदम बढिराखेको रहेछ है। हाम्रो अहिले पनि चाहिँ राजस्व बक्यौता कति रहेछ भनेदेखि हेर्नु त सबभन्दा डरलाग्दो रकम 709 अर्ब है, 709 अर्ब के रहेछ भनेदेखि हाम्रो चाहिँ राजस्व उठ्न बाँकी रहेछ क्या, सरकारले उठाउनु पर्ने भनेर चाहिँ कर अरू शुल्क जो निर्धारण भएको त उठाउन बाँकी चाहिँ त्यति रहेछ। अनि त्यसपछि वैदेशिक सहायता पर्दै गर्दाखेरि फेरि यो वैदेशिक सहायता पर्दाखेरि हाम्रो शोध भर्न समयमा नलिने समस्याको रूपमा लेख्न सक्ने हो कि यहाँहरूले। हामी कहाँ के रहेछ भनेदेखि शोध भर्न समयमा लिन सक्दा रहेछौँ, यत्रो चाहिँ के छ भनेदेखि शोध भर्न नभएको र लेखा परीक्षण नभएकै है। सङ्घ र प्रदेशको मात्रै के भन्यो भनेदेखि यसले लेखा परीक्षण यति रकम चाहिँ भनेको यो अझै पनि लेखा परीक्षण गर्न यति टोली गएको भए पनि यो 7 अर्ब रकमको चाहिँ लेखा परीक्षणै भएको रहन्छ होइन, सम्बन्धित निकायले लेखा परीक्षण गराउँदो रहन्छन् भन्ने कुरा लेख्नु पर्यो भनेदेखि टुङ्गो लगाउनु पर्ने रकम यति जान्न पर्यो। क्लियर भयो है। यसलाई यही तरिकाले यसलाई पनि मैले ढाँचा भने फेरि लेख्नको लागि उत्तर 5 नम्बर मात्रै सोध्छ होइन, 5 नम्बरको लागि मैले किन बनाउनु, अलिकति यहाँले पनि सिक्नु पऱ्यो कि सिप है, अरूको आयो भनेदेखि पनि काम लाग्छ, अर्को साल पनि क्वेसन आउला, फेरि 64 आयो भनेदेखि भएभरिको किताब चाहिँ सेयर गरेको छ अनि त्यसपछि त्यो किताब कण्ठ गरेको छ, त्यो रन बोल्नमा परेको छ, त्यो होइन। लेख्ने कुरा के रहेछ भनेदेखि एउटा चाहिँ कति निकायको लेखा परीक्षण गरिएको रहेछ र कति रकम लेखा परीक्षण गरिएछ र त्यसमध्ये बेरुजु कति कति रकम निस्किएको छ र त्यसपछि नियमित गर्नुपर्ने यो असुल पर गर्नुपर्ने र पेस्की बेरुजु चाहिँ कति कति प्रतिशत छ भन्ने कुराहरू, सङ्घ प्रदेश र स्थानीय तहको यो बेरुजु कति कति प्रतिशत छ भन्ने कुराहरू र अद्यावधिक बेरुजु कति पुग्यो र कारवाही गरी टुङ्गो लगाउनु पर्ने बेरुजु कति पुग्यो भन्ने कुरा याद गर्ने र अन्तिममा चाहिँ मलेपको 63औं प्रतिवेदनबाट सरकारी निकायको वित्तीय अनुसार कमजोर हुँदै गएको र बेरुजु बढ्दै गएकोले यसमा तत्काल सुधार आवश्यक छ भनेर त्यति लेख्नुभयो भनेदेखि त्यो चाहिँ पर्फेक्ट हुन्छ। क्लियर छ? हो। प्रदेशमा सबभन्दा कम चाहिँ यो बेरुजु निकाल्ने प्रदेशमा चाहिँ बागमती प्रदेश र सबभन्दा बढी निकाल्ने चाहिँ मधेस प्रदेश है। त्यो पनि त्यो उसमै छ, त्यो पनि लेख्दा राम्रो भयो है, थप लेख्दाखेरि त ठिक भयो। मैले भने नि यति कुरा चाहिँ नछुटाउनु, अझ यसभन्दा पनि म अलि एक दुईवटा कुरा बढी नै लेख्छु भन्ने लाग्यो भनेदेखि त यहाँहरूले त्यो लेख्न सक्नुभयो है, तर गलत लेख्नु भएन फेरि है, गलत लेख्नु भएन, सही कुरा लेख्नुभयो भनेदेखि स्थानीय तहको सबै आएको छैन, प्रदेशको किसिमले त्यो पनि लेख्न सक्नुहुन्छ। मैले तिनटै कुरा आज मैले भनेको कुरा पनि सकेँ। महालेखा परीक्षकको गठनका कुरा, योग्यताका कुरा, काम कर्तव्य अधिकारका कुराहरू, अनि त्यसपछि बेरुजु भनेको के हो, बेरुजु नेपालमा किन बढ्दै गएको छ होइन। र मैले अघि बेरुजु तिनवटा प्रकारमा असुल उपर गर्नुपर्ने, नियमित पेस्की बेरुजु भन्नेमा यो डाटा चाहिँ लेख्न सक्नुहुन्छ, 63को लेख्न सक्नुहुन्छ।
नोट।
क्लियर छ? आजलाई यति गरौँ।
सर, यो 62 र 63 दुइटै प्रतिवेदन कण्ठ गर्नुपर्छ कि 62 मात्रै गर्दा हुन्छ?
पर्यो, अब दुइटै पर्यो है, क्वेसन दुइटै आइदिन सक्छ। खास यहाँहरूलाई क्वेसन त 62को आउला होइन।
सर, यो बेरुजुको नोट चाहिँ पेजमा हालिदिनु।
हजुर
सर।
हुन्छ, म केही उपायबाट दिउँला।
सर, यो नोट पेजमा नोट हालिदिनु होला सर।
62 ल, 62को त के हुन्छ भनेदेखि यहाँहरूलाई क्वेसनै आउँछ, प्रश्न आउँछ, प्रश्न आउन सक्छ। 63को प्रश्न नआउला, तर यहाँहरूले बेरुजुको कुरा गरेको बेला, अरू कुरा गरेको बेला होइन, 63को लेख्नुभयो भने अझै यहाँहरूको उत्तर चाहिँ के हो भनेदेखि अपडेटेड भयो क्या। सकेसम्म हामीले यो आफूले लेख्ने उत्तरहरूमा पनि अपडेटेड उत्तर लेख्ने प्रयास गर्ने हो होइन। जति अपडेटेड उत्तर लेख्न सक्यो त्यति राम्रो मानिन्छ है। यो कुरा गर्नु होला आज।
सर,
हजुर,
बागमतीको पढाउनुहुन्न हजुरले?
बागमतीको त भ्याएन त, फेरि पढाउन थाल्यो, पुरै कोर्स सकिएन भनेदेखि पनि फेरि सरले सरसँग यहाँ के हुन्छ भनेदेखि नाम देखेर चाहिँ अब यो एडमिसन हुन्छन्, पछि फेरि पढाउन सकेन भनेदेखि त फेरि धोका हुन्छ। त्योभन्दा बरु सुरुमै चाहिँ सुरु नै नगरेको भनेपछि त पाइयो नि त बरु।
सर, सम्परीक्षणको तरिका,
अनि पहिलाका भिडियो छैनन् सर?
पहिलाका भिडियो पनि, भिडियो चाहिँ उसमा होला, इन्स्टिट्युटमा होला होइन, इन्स्टिट्युटमा चाहिँ छन् कि फाले कि के गरेका छन् त्यो साथीहरू त्यो कोही छैन जस्तो पनि लाग्छ। बागमतीको फेरि अहिले केही अपडेटेड चाहिँ हुनुपर्ने होला होइन, धेरै कुराहरू अपडेटेड, यी अरू धेरै कुरा त हुने हुन्छन्, तर यस्ता यी डाटाका कुराहरू अपडेटेड डाटा चाहिन्छ होइन। क्लियर छ? बागमतीको परीक्षा कहिले हो?
परीक्षणको तरिका र व्यवस्था के छ?
हजुर,
असारमा हो सर, छ अझ एक महिना।
सम्प्रेषणको तरिका र व्यवस्था के छ?
के को?
परीक्षणको तरिका र व्यवस्था के छ?
ए एउटा त्यो क्वेसन पनि मैले भनिदिन्छु है, एउटा अघि क्वेसन थियो नि, तरिका नै एउटा क्वेसन आएको क्वेसन हो, खदारमा 10 नम्बर आएको क्वेसन हो यो।
सर बागमतीको छ कि अझ एक महिना?
टाइम छ है। त्यही त क्वेसनको पहिलोचोटि बागमतीको मैले गरेको थिएँ, बागमतीको पास पनि धेरै भएको थिएँ है, तर दोस्रो वर्ष पनि पोसाल,
गर्नु न हजुरले अहिले नि।
दोस्रो वर्ष पनि कोसीको गरियो होइन, कोसीको गरेपछि कोसी पाँचौँ सक्यो, त्यसपछि फेरि हुन्छ भने चौथो गरियो। कोसीले अब सुरु गरिसकेका हुनाले यो त साँझको समय कोसीले गर्दा मेरो धेरै त्यता खाएको छ है, त्यो भएर पनि म्यानेज गर्न सकेको। मैले यहाँ यो प्रश्नको उत्तर पनि भने है, यो क्वेसन महालेखा परीक्षकले लेखा परीक्षण गर्दा लिने मुख्य मुख्य आधारहरूबारे यसमा धेरैले के लेखिदिनुहुन्छ भन्ने आधारहरू सोधेको छ, त्यो मिनी प्रकाउ मात्रै लेख्नुहुन्छ, यसले भने त्यो होइन है, मिनी प्रकाउ त्यो बरु सन्दर्भमा लेखिदिँदाखेरि त्यो पनि ए यो पनि जाने रहेछ भन्ने चाहिँ यो लेख्दा राम्रै हुन्छ कहीँ होइन। मुख्य आधारहरू भनेको के हो भनेदेखि यसले सोधेको महालेखा परीक्षकले लेखा परीक्षण गर्दाखेरि लिने मुख्य आधारहरू के आधारमा लेखा परीक्षण गर्छ भने उसले लेखा परीक्षण गर्दा के कुरा हेर्छ भनेको के हेर्छ भनेको के कुरा हेर्छ, के कुरालाई यसले आधारको रूपमा लिएर लेखा परीक्षण गर्छ भन्ने कुरो चाहिँ सोधेको हो। संक्षिप्त जानकारी गराउँदै महालेखा परीक्षकको कार्यालय गर्ने अन्तिम लेखा परीक्षणको महत्त्व यो त इजी नै भयो, यो पार्ट चाहिँ इजी नै भयो होइन। तर मुख्य आधारहरू भनेको चाहिँ यो मिनी प्रकारको लेख्ने भने संविधानमा भएको कुरा हो, लेख्ने भनेको संविधानका कुराहरू, अरू कानुनका कुराहरू, यी कुराहरू हेर्ने हो। यसैलाई एकचोटि हेर्नुहोस् यो उत्तर, अनि त्यसपछि यसलाई थाहा पाइहाल्नुहुन्छ। महालेखा परीक्षकले लेखा परीक्षण गर्दा लिने मुख्य आधारहरू नेपालको संविधानको धारा 241 मा महालेखा परीक्षकले लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गर्नुपर्ने कुरा उल्लेख गरी परीक्षणका मुख्य आधारहरू दिएको छ भनेर मुख्य मिनी प्रकाउ सबैले चाहिँ मिनी प्रकाउ नै लेख्छन्। मिनी प्रकाउ त मिनी प्रकाउ यहाँले चाहिँ छुटाउनु भयो, त्यो संविधानमा भएको कुरा हो यो होइन। यति कुरा विचार गर्नुपर्छ भनेको छ, यो कुरा लेख्ने यिनीहरूलाई मध्यनजर गरी है लेखा परीक्षण सम्बन्धी विभिन्न कानुन, नीति तथा मापदण्ड निर्माण गरेका छन्। यस सन्दर्भमा महालेखा परीक्षकले लेखा परीक्षण गर्दा लिने मुख्य मुख्य आधारहरू देहाबजी उल्लेख गरेका छन् भनेर मैले लेखेँ। एउटा चाहिँ संवैधानिक व्यवस्था नै उसले लिने आधार, संवैधानिक व्यवस्थाको कुरा पनि यो यसमा पनि मुख्य रूपमा मिनी प्रकाउ, मुख्य रूपमा चाहिँ यो मिनी प्रकाउको कुरा यहाँले यहीँ माथि नलेखे यहाँ लेख्दा पनि हुन्छ होइन, तर माथि लेखिसकेको भएपछि किन त्यही कुरा दोहोऱ्याउने भन्ने हुँदो रहेछ। मिनी प्रकाउको कुरा यहाँले यो लेख्नु पर्यो। अब उसले लेखा परीक्षण गर्दाखेरि त आफ्नो लेखा परीक्षण ऐन अनुसारले गर्छ भनेको कि उसले एउटा लिने चाहिँ है कसरी लेखा परीक्षण गर्ने, के गर्ने, त्यो अब भनेको छ नि कुनैको चाहिँ यो कार्यमूलक लेखा परीक्षण भनेको छ, विविध लेखा परीक्षण गर्ने भनेको छ। यो लेखा परीक्षण ऐनले उसलाई कति अधिकार दिएको छ त्यो अनुसारले गर्ने हो। अर्को चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा अन्य कानुनहरू भनेको यसले चाहिँ असुल यही अनुसारले त्यो असुल गर्नुपर्ने कुन हो, अनि त्यसपछि नियमित गर्नुपर्ने कुन हो, यो कानुनले के भन्छ त्यो आधारमा उसले आफ्नो के हुन्छ भनेदेखि लगत कायम गरेको हुन्छ। त्यसो भएको हुनाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन पनि यहाँले जान्न पर्यो। अर्को सरकारी लेखा प्रणाली गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्ने जुन छ त्यो पनि उसले हेर्छ, आधारको रूपमा लिन्छ। अनि सरकारको स्वीकृत बजेट र कार्यक्रम के छ त्यसलाई पनि आधारको रूपमा लिन्छ। आन्तरिक नियन्त्रण प्रणाली के छ त्यो पनि लिन्छ। आन्तरिक लेखा परीक्षण प्रतिवेदन, किनकि अहिले त के गरेको छ भनेदेखि आलेपले दिएको जो प्रतिवेदनको आधारमा, यो प्रतिवेदनको आधारमा मलेप हुने गरेको छ होइन। त्यसो भएको हुनाले आन्तरिक लेखा परीक्षणले कस्तो यो प्रतिवेदन तयार गरेको छ होइन, कसरी लेखा परीक्षण गरेको छ त्यो कुरा पनि हेर्छ। र मुख्य कुरा चाहिँ मैले यति कुरा लेखेँ यसमा। महत्त्वको कुरो त सजिलो छ, त्यसमा त किन धेरै भनिराख्नुपर्छ होला र होइन। लेखा परीक्षणको महत्त्व त सार्वजनिक वित्तीय अनुशासनमा निगरानी गर्छ, खर्च तथा आम्दानी संविधान, कानुन, नियम तथा बजेट अनुसार भएको छ कि छैन भनेर जाँच गर्छ, पारदर्शिता र जवाबदेता प्रवर्धन गर्छ, लेखा परीक्षण प्रतिवेदन मार्फत सरकार, मन्त्रालय वा सार्वजनिक निकायलाई कार्य सुधारको लागि सल्लाह दिन्छ, वित्तीय अपचलन, अनियमितता, भ्रष्टाचार पहिचान गर्छ, संसदीय निगरानीमा सहयोग गर्छ, सरकारी सम्पत्तिको संरक्षण गर्न सघाउँछ, हानि नोक्सानी असुल गर्छ, असुलै गर्ने भनेको थियो नि, प्रशासनिक दक्षता, प्रभावकारिता र कार्यकुशलता अभिवृद्धिको लागि सुझाव प्रदान गर्छ, नीति प्रक्रिया तथा सङ्गठनात्मक संरचनामा सुधार ल्याउन अपनाउनु पर्ने उपायहरू सुझाव दिन्छ। सारमा भन्दा लेखा सम्बन्धी सूचनाको वैधता र विश्वसनीयता है, भ्यालिडिटी र रिलायबिलिटी, त्यो वैध छै छैन विश्वसनीय छै छैन भन्ने कुराहरू परीक्षण गरी सरकारवालाहरूलाई विश्वस्त पार्छ। महालेखा परीक्षकले गर्ने भनेको अन्तिम लेखा परीक्षण गर्ने हो। अनि त्यसले चाहिँ अन्तिममा के हो भनेदेखि यो विश्व वैधता र विश्वसनीयता परीक्षण गरी सरकारवालालाई विश्वस्त पार्छ भनेर लेखेँ मैले। यो 10 नम्बर क्वेसन थियो सायद, यसरी लेख्न सकिन्छ। अब आजलाई यति गरौँ।
यो सर अस्ति लोकसेवाको लुम्बिनी ग्रुपमा नोट आयो।
सर, सम परीक्षण गर्ने तरिका के हो?
हजुर,
सम परीक्षण गर्ने तरिका के हो?
सम्परीक्षण भनेको के हो भनेदेखि, सम्परीक्षण भनेको के हो भनेदेखि, सम्परीक्षण भनेको एकचोटि बेरुजु निस्केको हुन्छ होइन। बेरुजु निस्किसकेपछि त्यसको पुनः जाँच गरेर बेरुजु कट्टा गर्ने कामलाई के भन्छौँ भनेदेखि हामी सम्परीक्षण भन्छौँ। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले चाहिँ सम्परीक्षण सम्बन्धी पनि विस्तृत कुरा उल्लेख गरिएको छ। एकचोटि मैले यहाँलाई त्यो पनि देखाएँ है त, सम्परीक्षणका कुराहरू, यो सम्परीक्षणको कुरा, ल बेरुजु सम्परीक्षण भनेको लेखेँ है त। आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदन औँल्याएको बेरुजुको सम्बन्धमा पेश हुन आएका स्पष्टीकरण वा प्रतिक्रिया तथा संलग्न प्रमाण तथा कागजातको आधारमा गर्ने फर्स्यौट तथा लगत कट्टा गर्ने कार्यलाई बेरुजु सम्परीक्षण भनिन्छ। अनि बेरुजुबाट हटाउने र त्यो लगत जो छ लगतलाई कट्टा गर्ने कार्यलाई के भनिन्छ भने बेरुजु सम्परीक्षण भनिन्छ। यसले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव र निर्देशनका आधारमा गर्ने फर्स्यौटलाई समेत त्यही फल भन्ने सम्झनु पर्यो है, फल सम्झ। सम्परीक्षण भनेको के रहेछ भनेदेखि फल रहेछ। सम्परीक्षण भनेको के रहेछ भनेदेखि यो फर्स्यौट गर्ने र लगत कट्टा गर्ने फल रहेछ। फ भनेको फर्स्यौट गर्ने र ल भनेको लगत कट्टा गर्ने कामलाई समष्टिमा हामी के भन्छौँ भनेदेखि सम्परीक्षण भन्छौँ। र यसलाई आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ है को दफा 40 मा चाहिँ यसलाई चाहिँ यसरी राखेको छ, फर्स्यौट, सम्परीक्षण र फरफारक भनेर राखेको छ। यो कुरा चाहिँ पछि हामी यो लेखा परीक्षण भन्ने पढ्दाखेरि चाहिँ त्यति छुट्टै त्यति बेला डिटेलमा जाउँला। र अहिले चाहिँ यहाँहरूलाई मैले बेरुजुको समग्र कुरा पढाउँदा त्यसमा गएन, बरु नोट चाहिँ मैले यहाँहरूलाई दिन्छु, एकचोटि हेर्नु होला, त्यो अनुसारले तयारी गर्नुहोला। र आजको लागि यति नै गरौँला है।
सर नोट चाहिँ त्यो लोकसेवा आयोगको उमा लगाइदिनु
हजुर,
यो लोकसेवा आयोगको नोट त्यो लुम्बिनी ग्रुपमा आएको थिएन सर।
ए लुम्बिनीको ए त्यस्तो छ कि त लुम्बिनीको परीक्षा कहिले छ?
सर तोकेको छैन सर।
लुम्बिनीको साथीहरूलाई लुम्बिनीको बरु मैले पोहोर साल पनि क्लास छुट्टै पनि चलाएको थिएँ। लुम्बिनीको लागि चाहिँ फरक टपिक थोरै छन्, त्यो चलाउँछु होइन। तर बागमतीको त छुट्टै ग्रुप नभएसम्म हुँदैन। त्यही हो कि बागमतीको केही टपिक मैले लगिदिउँला, सबै लग्न सकिनँ भनेदेखि चाहिँ बरु अब त्यो बिचमा चाहिँ धोका दिए जस्तो हुन्छ होला, त्यो बराबर सुरु नै मैले नगरेको हो यसपालि है। ल आजलाई म यति गर्छु, बाँकी कुराहरू फेरि अर्को दिन गरौँ है।
हेलो sir.
आजको लागि गुड नाइट।
Hello sir.